रेम विश्वकर्मा, जागरण बहसमा यहाँहरूलाई स्वागत छ र हामीले दलितका विभिन्न समसामयिक विषयहरूमा निरन्तर रूपमा के अरे हामीले छलफल बहस गर्दै आइरहेका छौँ र खास गरी आजको बहसमा हुनुहुन्छ माननीय प्रकाश रसाईली स्नेही, सांसद प्रतिनिधि सभा, उहाँ तपाईँलाई स्वागत गर्न चाहन्छु म। त्यसै गरी एसएसपी कुबेर कडायतजी हुनुहुन्छ, प्रवक्ता नेपाल प्रहरी ज्यू, उहाँलाई पनि म स्वागत गर्न चाहन्छु।
धन्यवाद। धन्यवाद।
र यसै गरी हाम्रो बिचमा हुनुहुन्छ एडभोकेट मोहन साहशंकर, केन्द्रीय सदस्य नेपाल बार एसोसिएसन हुनुहुन्छ।
धन्यवाद।
म यहाँहरू तिनैजनालाई हार्दिक स्वागत गर्न चाहन्छु। इतिहासदेखि नै खासै दलित समुदायले विभिन्न नाममा जातीय छुवाछुतहरू, भेदभावहरू यो भोग्ने कुरा यो संस्कारको रूपमा भइरहेको छ। के अरे कोरोना भाइरस जस्तो महाव्यापीको अवस्थामा पनि खास गरी दलितहरूले धेरै जातीय छुवाछुत र भेदभावहरू भोग्नु पर्यो, धेरै दलितहरूको हत्या पनि भयो र 100वटा भन्दा बढी धेरै घटनाहरू जातीय छुवाछुतका भए भने झन्डै 15वटा चाहिँ हत्या चाहिँ भएका छन्। 3वटा चाहिँ हत्या यो प्रहरी कार्यालयभित्रै भएका छन्। खास गरी शम्भु सदाको हत्या भएको छ, अनि त्यसपछि विजयरामको र खासै सरोज विक, यी तिनटाको हत्या भएको छ। असोज 3 गते खास गरी हामीले यो संविधान दिवसको रूपमा मनाउँदै पनि छौँ र नेपालमा धेरै लामो सङ्घर्ष, लडाइँका बावजुद नेपालमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना भयो। जनताले निर्वाचित गरेका प्रतिनिधिहरू मार्फत नेपालको संविधान पनि बनेको छ। हामी खास गरी एउटा ठुलो प्रश्न छ हाम्रो बिचमा, दलितहरूले यो संविधानलाई खुसीको रूपमा मनाउने या यो संविधान बेठिक छ भनेर हामी लाग्ने भन्दा हाम्रो बिचमा धेरै ठुलो च्यालेन्ज छ। त्यसले गर्दाखेरि म हाम्रो मोहन साहशंकरज्यूसँगबाट सुरु गर्न चाहन्छु। म खास गरी के चाहिँ नेपालको संविधान भनौँ न, हामीले जनताद्वारा जनताका प्रतिनिधिले निर्माण गरेको, खासै जनताको पुरै अधिकारको लागि, न्यायको लागि भन्ने निर्माण गरेको संविधान हो। तर अहिलेदेखि इतिहासको कुरा छोडौँ कि संविधान बनिसकेपछि नै दलितहरूको अब हत्या हुने कुरा, बलात्कार हुने कुरा र त्यसै जातीय छुवाछुतका घटनाहरू निरन्तर भइरहेका छन्। किन खास यस्तो? यो संविधान आइसकेपछि त यो जाति यस्तो नहुनु पर्ने हो नि, तर तुरुन्तै न्याय पाउनु पर्थ्यो नि त।
धन्यवाद रेम सर। हामीले संविधान कानुन के बनायौँ भन्दा पनि हैन, समाजमा भएको यो जुन जातीय श्रृङ्खला छ, हाम्रो जो मानसिकता छ, सामाजिक मानसिकता छ, त्यो मानसिकता परिवर्तन गर्ने कार्यक्रमहरू ल्यायो कि ल्याएनौँ? कानुनी व्यवस्था के गरौँ भन्ने कुरा त एक ठाउँमा एक पाटोमा ठिक होला होइन, आम मान्छेको सामाजिक मानसिकतालाई चाहिँ परिवर्तन गर्ने के कार्यक्रम ल्यायो, राज्यबाट के कार्यक्रम आयो भन्ने सन्दर्भमा हेर्दाखेरि त्यस्तो देखिन्न। म संविधानप्रति सन्तुष्ट चाहिँ छैन। हेर्दाखेरि दलितमुखी भए पनि त्यो सोकेसमा राखेको यो मिठाई जस्तो छ होइन, त्यसले चाहिँ ठ्याक्कै प्रत्याभूति दलितहरूको विभेद उन्मूलनमा अथवा विभेद दलितहरूको अवस्था परिवर्तनमा खासै भूमिका खेल्ने अवस्थाको त्यो संविधान
भनेपछि दलित पक्षीय संविधान हुन सकेन अहिलेसम्म पनि, सकेन।
सकेन, एकदमै सकेन।
ल ओके, ठिक छ।
र कानुनको कुरा गर्दा पनि जातीय विभेद उन्मूलन गर्ने कानुनको कुरा गर्दाखेरि जातीय विभेद सम्बन्धी जुन कानुन छ त्यसले पनि ठ्याक्कै समाजमा त्यो जाति उन्मूलन गर्ने खालको चाहिँ कानुनी व्यवस्था भएन।
प्रकाशजी, खास गरी हाम्रो मोहनजीले भन्नुभयो नि के अरे संविधान ठिक भएन, संविधान ठिक भएको भए त न्याय पाउनु पर्थ्यो होला, अनि यस्तो हत्या पनि हुन्थेन होला। अनि किन यस्तो के अरे दलितहरूको लागि उपयुक्त नहुने संविधान किन निर्माण गर्नुभयो तपाईँहरू? कस्तो तपाईँहरू दलित समुदायको सांसद हुनुहुन्छ, किन यस्तो दलितहरूको लागि पक्षमा नहुने संविधान बनाउनु भयो तपाईँहरू?
धेरै धन्यवाद। नेपाल प्रहरीका प्रवक्ता आदरणीय एसएसपी साहब, त्यसै गरी अधिवक्ता मोहन साहशंकरज्यू लगायत यो हाम्रो सबै आवाजको दायरा र यो कार्यक्रम हेरेर बस्नुभएका देश विदेशमा रहनुभएका दलित बुद्धिजीवी र मानवाधिकार करिब सबै राजनीतिज्ञहरूमा मेरो धेरै धेरै नमस्कार र नमन गर्न चाहन्छु। विशेष गरी मैले संविधान यो सुनका अक्षरले लेखिएको, ढुङ्गामा लेखिएको चिज होइन। संविधान परिवर्तन जनताको चाहना र चेतना स्तर अनुसार परिवर्तन हुँदै जाने चिज हो। म पनि आज यो संविधान निर्माण गर्ने प्रमुख राजनीतिक दलको एउटा कार्यकर्ता, अहिले संसदमा रहेको प्रतिपक्षी दलको एउटा जनप्रतिनिधिका हिसाबले यो संविधान बन्ने बेलामा तपाईँ हामी रेमजी, जागरण मिडिया लगायत धेरै दलितका सङ्घ संस्थाहरू, हाम्रा संविधान सभाका सदस्यहरू, दलितका संविधान सभा हामी सडकमै थियौँ। अन्तिम बेलासम्म पनि हामीले यो संविधानमा दलितका हक अधिकार धेरैभन्दा धेरै लिपिबद्ध गर्ने प्रयास हामीले गरेका हौँ। तर पनि मैले तिन चारवटा कुरामा यो कुरामा अब कार्यान्वयन तहमा बस्नुभएका नेपाल सरकार गृह मन्त्रालय अन्तर्गत जो प्रहरी प्रशासनका प्रवक्ता पनि हाम्रो नजिक हुनुहुन्छ, मैले तिन चारवटा कुरामा भन्ने गरेको छु। अहिले नेपालमा दलित समुदायकोलाई आफ्नो राजनीतिक नेतृत्वमा पुग्नका निम्ति सबैभन्दा प्रयोग गरेको राजनीतिक पार्टीहरू राज्य सत्तामा छन्। माओवादीको सशस्त्र विद्रोहमा धेरै रगत बगाएको, नेपालको वामपन्थी आन्दोलनमा धेरै पसिना बगाएको नेकपा एमाले, तत्कालीन नेकपा एमाले उहाँहरूको जोइन्ट संविधान, उहाँहरूको जोइन्ट अहिले पार्टी मिलेर एउटा नेकपा भन्ने पार्टी बन्यो।
मान्यज्यू, म तपाईँ त्यो विषयमा अहिले आउँछु। म खासै तपाईँ यो सब भनेपछि तपाईँले बनाएको संविधान पनि
होइन, मैले भन्न खोजेको कुरा यो संविधान किन बन्न सकेन भन्ने भन्दा पनि संविधान जब बन्ने भयो, बन्ने बेलामा के छ भने जुन समुदायका मुद्दा शान्तिपूर्ण जनआन्दोलनमा सामाजिक न्यायका रूपमा एउटा प्रमुख मुद्दा थियो नेपाली कङ्ग्रेस नेकपा एमाले लगायत। सशस्त्र विद्रोहमा पनि सामाजिक न्यायको मुद्दा माओवादीले सशस्त्र विद्रोहमा त्यसलाई धेरै ठुलो स्पेस दिएर उठाएको थियो। तर संविधान बन्ने बेलामा त्यो समुदायका मुद्दाहरू जति हामीले सोचे जस्तो 2072 सालको संविधानमा सम्बोधन हुन सकेन। यो एउटा संवैधानिक पाटो कमजोरी हो। त्यसपछि यो संविधान बनिसकेपछि नेपाली जनताले स्थिर सरकारको चाहना गरे। नेपालका ठुला दुईटा वामपन्थी राजनीतिक दलहरू, दोस्रो तत्कालीन अवस्था दोस्रो तेस्रो दलहरू मिले, उनीहरूको करिब करिब
म त्यो राजनीतिक बहसमा अहिले आउँछु। खास किन यो संविधान भने तपाईँहरूले संविधान त निर्माण गर्नु, तपाईँहरूको पार्टीदेखि लिएर सबै सांसद मिलेर संविधान बनाउनु भयो, यता जनताले राम्रो भएन, तपाईँहरूले कस्तो खाले बनाउनु भयो म त्यही सोध्दैछु तपाईँलाई, के हो कारण खास?
हो। एउटा कुरा यो संविधान के भन्यो भने म अहिले पनि भन्छु, हाम्रा समुदायका मानिसहरूलाई जनयुद्ध र जनविद्रोह र शान्तिपूर्ण आन्दोलनमा जस्तो किसिमको संविधान बन्नुपर्ने थियो त्यो किसिमको संविधान किन बन्न सकेन भने जुन समुदायका मानिसहरूले सशस्त्र विद्रोह र शान्तिपूर्ण जनआन्दोलनको नेतृत्व गर्यो, नेतृत्व गरेका समुदायका व्यक्तिहरू जब राज्य सत्तामा पुगे, जब संविधान निर्माण गर्ने प्रक्रियामा पुगे, ती समुदाय र त्यो समुदायका मुद्दालाई जहाँको त्यहीँ छोड्ने प्रक्रियाले गर्दा संविधान दलित मैत्री बन्न सकेन, सामाजिक न्याय मैत्री बन्न सकेन।
हस्, ओके मान्यज्यू, म आउँछु फेरि। हजुर, त्यसपछि साहब यो खास गरी मान्यजीको कुरा पनि सुन्नुभयो, हाम्रो एडभोकेट जो संविधानको व्याख्याता गर्ने मोहन शाह शङ्करको कुरा पनि सुन्नुभयो। किन खास गरी अब त कार्यान्वयन गर्ने निकाय भनेको त प्रहरी प्रशासन नै हो। अब एकदम संविधानहरूमा, ऐन कानुनहरूमा या भनौँ जातीय छुवाछुत सम्बन्धी त्यस्ता कानुनहरू एकदम अपूर्ण भएर हो या तपाईँहरूले त्यसको बारेमा जानकारी नभएर हो या त किन राम्रोसँग त्यसको कार्यान्वयन हुन सकेन? खासै नेपाल प्रहरीले त्यसलाई राम्रोसँग किन ओनरसिप लिन सकेन?
संविधानको ओनरसिप अथवा संविधानमा के भयो भन्ने बारेमा त वकिल साहबले मान्यज्यूले भन्नुभयो आफ्नो ठाउँमा होला, त्यसको बारेमा मैले टिका टिप्पणी गर्न चाहिनँ। नेपाल प्रहरी भनेको अब नेपाल सरकारको अथवा राज्यको फ्रन्ट लाइनमा काम गर्ने एउटा सङ्गठन हो। यसले कानुनले अथवा ऐनले निर्दिष्ट गरिएको हुन्छ। यसको तपाईँलाई थाहा छँदैछ, प्रहरी जवानभन्दा पनि अझ तल एउटा दर्जा हुन्छ हाम्रो कार्यालय सहयोगी भन्ने, त्योदेखि लिएर आइजिबीसम्मको चाहिँ कानुनमै तोकिएको हुन्छ, नियमले तोकिएको हुन्छ उसको काम कर्तव्य अधिकार। र मुद्दा मामिलाका कुरामा चाहिँ यो मुद्दा हामीलाई त धेरै 1000 भन्दा बढी कानुनहरूलाई चाहिँ हामीले चाहिँ अगाडि बढाएर मुद्दाका कुराहरू बढाउनु पर्ने हुन्छ। मुद्दामा पनि हरेक मुद्दामा चाहिँ यो यो गरिने अथवा यसरी जाने भन्ने हिसाबमा चाहिँ हुन्छ र हामीले त्यसैलाई फलो गर्ने हो। हामीले चाहिँ निर्दिष्ट जुन कानुनले दिएका सिद्धान्त अथवा जुन आधारहरू दफाहरू छ त्यसैलाई चाहिँ गएर जाने हो। अब काम गर्ने सिलसिलामा होला भलै कतिपयमा सबै प्रहरी कर्मचारी त्यही किसिमको दक्ष नहुन सक्छन्, तपाईँले चाहे अनुसारको कार्य सम्पादन अथवा कानुन त पुलिसले चाहिँ अलि राम्रो गरिदिए भए राम्रो फैसला आउँथ्यो कि भन्ने होला, त्यहाँको त्यो पक्ष पनि होला, एउटा पाटो आफ्नो असन्तुष्टिका पाटा थुप्रै हुन सक्छन्। तर पुलिसले गर्ने भनेको त के हो त भन्दाखेरि निर्दिष्ट हामी कानुनले बाँधिएका छौँ, त्यो कानुनभन्दा बाहिर जाँदैनौँ। यदा कदा त्यो किसिमको चाहिँ इररहरू देखिए होइन, मान्छेका चाहिँ मानवीय इररहरू देखिए, कुनै किसिमका अरू अरू देखियो भने तपाईँलाई थाहा छँदैछ प्रहरी पनि कस्टडीमा लिएर थुनेर कारवाही गरेका छन्। अन्यथा हामी भनेको प्रहरी भनेको चाहिँ कानुनलाई हुबहु अनुसन्धानका चाहिँ एक्सपर्टिजका पाटामा चाहिँ होला, अब कहिले तलमाथि होला, अहिलेका प्रविधिका पाटोमा चाहिँ फरकपना होला, नत्र हामी यो कानुनी कारवाही गर्ने सिलसिलामा, अपराध अनुसन्धान गर्ने सिलसिलामा, सामान्य आम नागरिकको शान्ति सुरक्षा प्रदान गर्ने सिलसिलामा यो र ऊ यता र उता भन्ने सवाल हुँदैन। हामीलाई त्यो तोकिएको मापदण्ड अनुसारै चल्ने हो।
हजुर हस्, म प्रकाश मान्यज्यूसँग जान चाहन्छु। खास गरी तीनवटा हत्या भएर नि तपाईँको शम्भु सदा अनि राम विजय राम र सरोज विकको होइन, त्यसपछि धेरै घटना भयो, तपाईँहरू चुपचाप हुनुहुन्छ किन? तपाईँहरूको संविधान प्रतिनिधि सभाभित्र पहिले छलफल बहस त भएको छैन या कुनै बाहिर पनि के छलफल गर्नु भएको छैन। रुकुमको बारेमा तपाईँले व्यापक छलफल गर्नुभएको थियो, तर अहिले चाहिँ तपाईँहरू किन सांसदहरू धेरै बोल्नु भएको छैन नि? के हो खास यसमा जानकार नभएर या समय अनुकूलता नमिलेर?
होइन, यसो यस्ता घटनाहरूमा हामी यो सामान्य नागरिक हुँदा त हामीले यस्ता घटनाहरूमा तपाईँहरू जस्ता मिडिया, सञ्चारकर्मी, टेलिभिजन, रेडियो, अनलाइन मिडियाहरूमा हाम्रा आवाज राख्थ्यौँ, शान्तिपूर्ण आन्दोलनमा सहभागी हुन्थ्यौँ भने अहिलेको 21औँ शताब्दी, त्यो माथि पनि अहिलेको जस्तो एकदम यो युगमा पनि हामी यो विषयमा नबोल्ने भन्ने कुरा हुँदैन। जहाँसम्म हिजो चौधारी सोतीको घटनामा संसद चलिरहेको थियो, प्रधानमन्त्रीले छापामार शैलीमा अब यो संसदको अन्त्य गरिसकेपछि अहिले जनताका आवाजहरूलाई मुखरित गर्ने र जनताका आवाजहरूलाई सरकारलाई राख्ने र सरकारलाई झकझक्याउने, सरकारलाई सही बाटो देखाउने, सरकारलाई औँलो ठड्याउने संसद अहिले छैन, सङ्घीय संसद। तर जहाँसम्म शान्तिपूर्ण आन्दोलन र तपाईँहरू जस्ता नागरिक समाजका समुदायका बुद्धिजीवी, वकिल, पत्रकार, मानवाधिकार कर्मीहरू मार्फत हामीले हाम्रा कुराहरू तपाईँ हामी सँगै भएर त हामीले हाम्रा कुराहरू राखेकै छौँ नि। अब सरकारले सुन्ने नसुन्ने कुरा चाहिँ सरकारले अहिले जसरी दलित समुदायका मुद्दाहरूमा हेरिरहेको छ, मैले त पटक पटक भन्ने गरेको छु, यो समुदाय, यो सरकार बनिसकेपछि दलित समुदायले जुन आशा गरेका थिए, आधा दर्जनभन्दा बढी घटनाहरू दलितहरूका पक्षमा प्रतिगामी घटनाहरू भए। पहिलो घटना यो सरकार बन्ने बित्तिकै जुन लोकसेवा आयोगमा दलित समुदायको समानुपातिक समावेशी प्रतिनिधित्व जो 55%लाई आरक्षण मानेर गरिएको थियो, जुन आरक्षण नेपालका बाहुन छेत्रीको पनि अंश मिलाइएको थियो, त्यो आरक्षण कोटा घटाइयो। तपाईँलाई थाहा छ अहिलेसम्म यो सरकार बनेको करिब करिब 3 वर्ष हुन थाल्यो।
हजुर, होइन यो
राष्ट्रिय दलित आयोग जस्तो संस्था, राष्ट्रिय दलित आयोग जस्तो संस्था यो सरकारले बनाइरहेको छैन।
तपाईँहरू खास गरी त्यो भयो एउटा यो घटनाहरूमा तपाईँहरू धेरै बोल्नु पर्यो नि त। संसद के तपाईँको प्रतिनिधि सभा या राष्ट्रिय सभा भन्दा पनि बाहिर पनि त बोल्नु पर्यो होइन र सांसदज्यूहरू?
होइन, बाहिर हामीले, तपाईँले भन्नु भने बाहिर हामीले, तपाईँहरूले हाम्रा फेसबुक हेर्नुहोस्, हाम्रा ट्विटर हेर्नुहोस्, हामीले देखाएका के अरे हामीले बोलाएका मिडियामा हेर्नुहोस्, सामाजिक सञ्जाल हेर्नुहोस्, हामीले एउटा जनप्रतिनिधिका हिसाबले, एउटा त्यो समुदायको, एउटा पीडित समुदायको जनप्रतिनिधिका हिसाबले एउटा ती जुन व्यक्ति मारिए तिनको एउटा अभिभावक, राजनीतिक अभिभावक, आफ्नो दाजुभाइ र आफ्नो एउटा समुदायका हिसाबले हामीले संसददेखि सडकसम्म, इभन हाम्रो पार्टीलाई पनि हामीले झकझगाएर प्रेस विज्ञप्ति निकाल्नुहोस् यस्ता विषयमा। अब कैलालीमा तपाईँले हेर्नुभयो, एउटा राज्यकै निकायको, राज्यले नियन्त्रणमा लिएको व्यक्ति, प्रहरीको नियन्त्रणमा भएको व्यक्ति तपाईँले देख्नुभयो, उसको अनुहार शरीरमा देखिएका घाउ चोटपटका आधारमा कुटी कुटी मारेको छ। यो त एउटा 21औँ शताब्दीमा मानवाधिकारका दृष्टिकोणले अन्तर्राष्ट्रियकरण गर्नुपर्ने होइन, तर राज्यको नियन्त्रणमा भएको एउटा दलित युवा बेलुका प्रहरीले लिएर गयो, बिहान लास देखियो। किनभने कस्तो चतुर्याई पूर्वक कुरा गरिएको छ भने ऊ चाहिँ टोयलेटमा जाँदा आत्महत्या गरेको भनेर। राज्यको नियन्त्रणमा भएको व्यक्ति टोयलेटमा चाहिँ के आत्महत्या गर्ने सामान डोरी सबै त्यहीँ राखिएको थियो? यस्ता बहस गर्न धेरै कुराहरू छन्। त्यसैले यस्तो बहस भन्यो भने राज्य यो समुदायका प्रति विद्यमान कानुनहरू पर्याप्त छैनन्, संविधान पर्याप्त छैन, तर संविधानमा भएका व्यवस्था, ऐनमा भएका व्यवस्थालाई पनि प्रभावकारी कार्यान्वयन गर्ने सरकारले चाहेन।
हजुर हजुर
त्यसै कारणले दिनमा 2 गुणा रातमा 4 गुणा जातीय विवादका घटना, जातीय हिंसा घटना, जातीयता कारणले मान्छे मृत्यु हुनुपर्ने, जातीयका कारणले मान्छे बलात्कृत हुनुपर्ने, जातीयका कारण मान्छे समाजमा अपहेलित हुनुपर्ने, राज्य सत्ताको मूलबाट बाहिर रहनुपर्ने कारण के हो भने भइरहेको विद्यमान संविधान र ऐन कानुन नियम र कार्यविधिको प्रभावकारी कार्यान्वयन भएन, भइरहेका कानुनहरू प्रभावकारी पनि भएनन् र तिनको संशोधन गर्नुपर्ने अपरिहार्यता छ।
हजुर हजुर। म मोहन सर, मोहन शाहशङ्करज्यू, के अरे तपाईँ नेपाल बार एसोसिएसनको सदस्य पनि हुनुहुन्छ होइन? नेपाल बार एसोसिएसन भनेको देशैभरि तपाईँहरूका वकिलहरू हुनुहुन्छ। तपाईँहरू किन यस्तो यो घटनाहरू हुँदा तपाईँ आफै पनि खास गरी नेपाल बार एसोसिएसनले कसरी यो यसमा काम गरिरहेको छ?
हामी अब मुख्यतः हाम्रो सङ्गठन भनेको चाहिँ पेसागत सङ्गठन हो, होइन? त्यति हुँदाहुँदै पनि यसले मानवाधिकार, विधिको शासन, स्वच्छ, स्वतन्त्र र सक्षम न्यायपालिकाको वकालत गर्छ नै, होइन, गर्छ। यो यस्ता खालका मानवाधिकार उल्लङ्घनका घटनाहरूमा हामीले फ्याक्ट फाइन्डिङ गर्ने चाहिँ गर्छौँ, होइन, नगरेको होइन। तर अहिले यो जुन अवधिमा, लकडाउनको अवधिमा जे जति घटनाहरू घटे ती घटनाहरूमा सबैमा हामी सहभागी हुन सकेनौँ। केही घटनाहरूमा नेपाल बार एसोसिएसन आफै पनि उपस्थित भएर त्यो घटनामा फ्याक्ट फाइन्डिङ गरेका छौँ।
तर सबै घटनाहरूमा गर्न सकेनौँ, किनभने यो विभिन्न विविध कारणले गर्दाखेरि। यद्यपि त्यहाँ पनि फेरि एउटा सत्य चाहिँ के मैले लुकाउनु हुन्न भने त्यो संस्थामा पनि फेरि वर्चस्व कसको छ भन्ने कुराले पनि निर्धारण गर्छ। यो दलितहरूको इस्युलाई, दलितहरूप्रति घट्ने घटनाको संवेदनशीलताको विषयमा चाहिँ कुन जातको प्रतिनिधित्व छ त्यो संस्थामा, त्यो सङ्गठनमा भन्ने कुराले ठुलो महत्त्व राख्दो रहेछ होइन। त्यसैले त्यहाँ चाहिँ एकजना कोही व्यक्तिले मात्रै आवाज उठाएर मात्रै, यो अब एउटा 25 जनाको सङ्गठनमा एकजना व्यक्तिले मात्रै आवाज उठाएर त्यसको कुरा सुनिन्न रहेछ होइन, त्यहाँ
भनेपछि नेपाल बार एसोसिएसनको प्राथमिकता पर्दैन यो कुरा।
प्राथमिकतामा पर्दैन होइन।
नेपाल प्रहरी यसको इतिहास धेरै लामो छ, धेरै राम्रो पनि छ र यसको खास गरी अब भनौँ न अब प्रवक्ता जो पनि हुनुहुन्छ खास तपाईँ, किनभने यो हेडक्वार्टरबाट अब हेरी पनि राख्नु भएको छ। यसको मुख्य नारा के छ भने सत्य सेवा सुरक्षणम भनेर पनि लाग्नु भएको छ तपाईँहरू। अब अन्त समाजले त विभेद गर्यो, ल समाज बाहिर हत्या पनि गरियो, एउटा पाटो छँदैछ, अनि मान्यज्यूले भनिहाल्नुभयो धनगढीमा। तर प्रहरी प्रशासनभित्रै आएर हत्या हुनु यसको सङ्केत के हो खास गरी एसएसपी साहब?
कस्टडी डेथको कुरो जुन गर्नुभयो अहिले तपाईँले, कस्टडी डेथ हुनु भनेको राम्रो होइन, पटक्कै पनि होइन। प्रहरीको कस्टडीमा लिएको मान्छे कुनै हालतमा पनि मरिनु हुँदैन, यो हाम्रो मान्यता पनि हो। यदा कदा ती घटनाहरू घटेका छन्, धनगढीको घटना घट्ने हो भने टोयलेटमा हो, मान्यले भने जस्तो डोरी लिएको होइन, उसले आफ्नै सर्ट खोलेर चाहिँ बाँधेको छ। त्यहाँ 14 जना अरू थुनुवाहरू पनि थिए, त्यहाँ पुलिसभित्र छिरेको होइन, थुनुवाले नै जानकारी गराएको पुलिसलाई। त्यसको चाहिँ पोस्टमार्टममा पनि त्यसको चाहिँ उसको चाहिँ कज अफ डेथमा ह्याङ्गिङ भनेको छ। अब त्यसको पनि त्यहाँभित्र पनि हाम्रा कमी कमजोरी छन् भने अनुसन्धानको पाटा हुनसक्छ। त मैले अघि पनि भने जानकारी गरेँ, कुनै पनि मान्छे यदि सरकारको नियन्त्रणमा अथवा प्रहरीले नियन्त्रणमा लिएपछि त्यो सकुशल रहन जरुरी छ, त्यो हाम्रो पनि मान्यता हो। र अब त्यसका पछाडि चाहिँ के हुनसक्छ भन्दाखेरि अब हामीले चाहिँ एउटा अनुसन्धान गर्नुपर्ने पाटो, हाम्रा कस्टडीभित्र भएका हाम्रा टोयलेट बाथरुमहरू ती चाहिँ सुरक्षित भए कि भएनन्, त्यो एउटा चाहिँ अबको चाहिँ हाम्रो चाहिँ त्यो हामीले संवेदनशील भएर हेर्नुपर्ने पाटो एउटा त्यो पनि हो। र त्यसैले दुई चारवटा घटना जस्तो जनकपुरको घटना त्यो एउटा चाहिँ त्यो पनि कस्टडी डेथ छ। अब रौतहटको गरुडाको घटना भने त्यो कस्टडी भन्दा पनि त्यो चाहिँ प्रहरीको पिटाइका कारणले चाहिँ हस्पिटलमा मरेको भन्ने छ, त्यसको हामीले अनुसन्धान गरिरहेको छौँ, एउटा छानबिन पनि भइरहेछ। त्यो छानबिनमा हामीलाई चाहिँ त्यो पिटाइका चोटपटकका कारण हुनसक्छ भन्ने हामीलाई चाहिँ सामान्य उसका कारणले चाहिँ हामीले त्योसँग संलग्न मान्छेहरू इन्सपेक्टर लगायत दुई तिनजना चाहिँ हामीले निलम्बन गरेको छौँ। अहिले त्यहाँ समिति पनि गठन भएको छ, त्यसको यद्यपि त्यसको प्रतिवेदन आइसकेको छैन। सहायक सिडिओको अध्यक्षतामा समिति गठन भएको छ, छानबिन समिति, त्यसले ल्यायो भने त्यसमा अरू पनि यदि इन्भल्भमेन्ट छ भने त्यो कारवाही हुन्छ। र तपाईँहरूलाई मैले के पनि जानकारी गराउँ भने प्रत्येक वर्ष प्रहरीले चाहिँ जानी जानी अथवा अन्जानमा यदि त्यो किसिमको चाहिँ चाहे पिट्ने कुरामा, कुट्ने पिट्ने कुरामा होस्, चाहे व्यवहार गर्ने कुरामा होस्, चाहे कानुनको काम गरिरहँदा उनले चाहिँ मुद्दालाई चाहिँ अलिकति डिबेट गर्ने अथवा हल्का बनाउने भनिन्छ अर्को भाषामा, अथवा मुद्दालाई चाहिँ बिगार्ने कुरामा चाहिँ त्यस्तो किसिमको इन्भल्भमेन्ट भएको छ भने जागिर जानेसम्मका विभागीय कारवाही भएका थुप्रै उदाहरण छन्।
तपाईँहरू अब हाम्रो कतिपय नियमहरू निर्देशिका पनि छ होला। एउटा भनौँ न अपराधी, हामी फेरि यो घटना अहिले मात्र भएको होइन, यो संसारभरि र नेपालमा धेरै त्यस्ता भएका छन्। जस्तो त्यो हुँदाखेरि टोयलेटमा भनौँ न अब के भयो त्यो त्यस्ता रसी हुन्छन् हुँदैनन्, फ्यान राख्छौँ राख्दैनौँ, या त्यस्तो कुनै पनि प्रकारको मान्छेले भनौँ न भित्र टोयलेटभित्र गएर आफूलाई आत्महत्या गर्ने प्रकारका त्यस्ता चिजहरू सामग्री राख्छौँ राख्दैनौँ भन्दा त्यो के हो तपाईँहरूको क्राइटेरियाभित्र पर्छै पर्दैन नि। किन एकछिन त मानिलिउँ हामीले बाहिरबाट भन्दा के भने नेपाल प्रहरीको ले भित्र कस्टडीभित्र लिएर हत्या गर्यो भनिरहेको छौँ हामी, तर खासमा तपाईँको त्यहाँभित्रको सुरक्षाको व्यवस्थाहरू के हो, तपाईँहरू कसरी त्यो क्लिनिङ गर्नुहुन्छ होइन? तपाईँ एउटा मान्छे त्यहाँ गएर हत्या गर्नु के अरे आत्महत्या गर्नु भने त उसले आफै डोरी लिएर गएर आफै पासो लिएर गएर तपाईँ भने फ्यान हुन्छ होला भने कहाँ कहाँ त डोरी मात्र लगाएर त हुन्न होला। मतलब त्यो तपाईँहरूले आधारभूत सिद्धान्तलाई नै कार्यान्वयन गर्नु भएन कि?
होइन, मैले त्यही भने तपाईँलाई, मैले भने नि हामीले ती कुराहरूमा चाहिँ कस्टडीको सुरक्षा अथवा कस्टडीभित्र भएको एउटा पछिल्लो पटक पहिला के हुन्थ्यो भन्दा कस्टडी हुन्थ्यो, कस्टडी चाहिँ असाध्यै कन्जस्टेड भयो, त्यहाँ फ्यानको सुविधा भएन, त्यहाँ टोयलेट बाथरुमको कस्टडीमा चाहिँ लाइन लागेर बाहिर पर आधा किलोमिटर अथवा 200 मिटर पर लिएर थुनुवालाई चाहिँ टोयलेट गराउँदा राम्रो देखिएन, व्यावहारिक हिसाबले पनि देखिएन, त्यो मानव अधिकारको मान्छेको संरक्षण पनि भएन, मानव अधिकारको पनि रक्षा भयो, दुरुपयोग भयो भन्ने किसिमको आएपछि अब एट्याच बाथरुम बनाउनुपर्छ भन्ने कन्सेप्टमा गयौँ।
एटेन्डेन्ट बाथरुम बनाउँदाखेरि पनि अब चाहिँ के भयो त, भेन्टिलेसन त चाहियो बाथरुममा। अब भेन्टिलेसनमा राखेको फलामको रडमा धेरै जसो अहिले पछिल्लो पटक भएका घटना त्यसमा छन्। अब त्यसको ढोका पनि राख्ने कुरामा अब त्यसैले मैले तपाईँलाई अघि भने नि, अब यी दुई चारवटा चाहिँ यी घटना घटेपछि अब हाम्रो चाहिँ ध्यान आकर्षण के भएको छ भने अब ती टोयलेटहरू, टोयलेटभित्र राखेको धाराको अवस्था हुनसक्छ, टोयलेटभित्र भएका भेन्टिलेसनको कुरा हुनसक्छ, टोयलेटको ढोकाको कुरो पनि अब व्यवस्थित कसरी गर्ने हो त, त्यो हिसाबले चाहिँ त्यतातिर हाम्रो ध्यान आकर्षण भएको छ। र अब अहिले चाहिँ अब नयाँ कन्स्ट्रक्सन हुने कुरामा त त्यो स्वाभाविक हिसाबले त्यो हिसाबको चाहिँ सुरक्षा व्यवस्थापन पनि जाला र भएकालाई पनि कसरी मोडिफाई गर्न सकिन्छ कि मैले अघि पनि भने यो चाहिँ प्रहरीको नियन्त्रणमा आएको जोसुकै मान्छे सुरक्षित हुन जरुरी छ, त्यो सुरक्षित बाहिर जानुपर्छ, जहाँ पुग्ने हो सम्म उसको गन्तव्य स्थानमा सुरक्षित जानुपर्छ भन्ने हाम्रो मान्यता चाहिँ हो।
अब तपाईँहरू सांसदज्यूहरू अब हाम्रा न्यायिक संरचनाहरूलाई के कसरी, अस्ति म सडकमा थिएँ, सडकमा के भन्दै हुनुहुन्थ्यो भने होइन अब हाम्रो यी प्रशासनहरू न्यायालयहरू हाम्रो लागि के अरे न्याय दिनका लागि बनेका हुन् या त्यो हाम्रो लागि अर्को अभिशाप हत्या हुने ठाउँको निर्माण बनेका हुन्। अब यो ठिक छ, प्रहरी प्रशासनले कार्यान्वयन गर्ने ठाउँ होला भने अब सिङ्गो राज्यको संरचना तपाईँ सांसदहरूले अब को भूमिका के हुने हो? यस्तो हुँदा तपाईँहरू अब त्यस्ता संरचना सुधारको लागि तपाईँहरूको भूमिका के हुन्छ, कानुनको रिफर्मको लागि तपाईँको के अरे भूमिका के हुन्छ लगायत अब साँच्चै समाजलाई सुरक्षित पार्नको लागि तपाईँहरू जस्तो सांसदले कस्तो भूमिका निर्वाह गर्ने हो?
होइन, पहिलो कुरा त के हो भने अब अघि मैले त्यो कैलालीको कस्टडीको कुराहरू पनि कस्टडीमा मरेको कुरामा मर्दा मात्रै त्यो उसको शरीरहरू हेर्दै गर्दा घाउ चोटपटक लागेको हेर्दै गर्दा आत्महत्याको कारणले अब भोलि त्यो एउटा छानबिनको क्रममा त्यो बाहिर आउने कुरा हुन्छ नि, तर कस्टडीमा भएको व्यक्ति आत्महत्या गरुन्जेलसम्म राज्य कहाँ छ भन्ने कुरा महत्त्वपूर्ण कुरा हो। ड्युटी अफिसर हुन्छ, ड्युटीमा बसेको हुन्छ, ऊ टोयलेटमा गयो कतिखेर फर्क्यो भनेर राज्यको दायित्व होइन हेर्ने। अनि कस्टडीमा हुँदै गर्दाखेरि दलित मात्र मर्ने अरू नमर्ने भन्ने हुन्छ। त्यसैले यो कुरालाई अहिले यतै राखौँ। अर्को कुरा मैले रेमजीले भनेको कुरा यो विषयमा बहस गर्दै गरौँला, अहिले संसद चलिरहेको छैन। पहिलो कुरा के छ भने राज्य सत्ता जबसम्म सम्पूर्ण समुदायको उसको जनसङ्ख्याको आधारमा राज्य सत्ताको दोहन र राज्य सत्ताको प्रतित्वमा समान हैसियत, समानुपातिक हैसियत उसको जनसङ्ख्याको आधारमा हुँदैन, तबसम्म समाजमा विभेद जारी रहन्छ। विभेद जारी भयो भने त्यो समुदायले आफ्नो अस्तित्व रक्षाका निम्ति विद्रोह गर्छ। हिजोसम्म 70 वर्षसम्म हामीले 7वटा संविधान किन बनायौँ? आज पनि के छ भने यो समुदायलाई सके संविधानमा ठग्ने, सके जति त्यहाँ ठग्न पाइएन ऐनमा ठग्ने, त्यहाँ ठग्न पाइएन नियमावलीमा ठग्ने, त्यहाँ पनि ठग्न पाइएन भने कार्यविधिमा ठग्ने, त्यहाँ पनि ठग्न पाइएन भने निर्देशीमा ठग्ने, त्यहाँ पनि ठग्न पाइएन भने कार्यान्वयन गर्ने अधिकारीले ठग्ने, त्यहाँ पनि ठग्न पाइएन भने व्यवहारले ठगिने प्रवृत्ति छ। तपाईँलाई एउटा कुरा भन्नु, संविधान बन्ने बेलामा तपाईँ र हामी रेप्जी हामी सबै सडकमा थियौँ र हामीले एउटा कुरा के मुद्दा उठायौँ भने गाउँमा एउटा जातीय विभेदको घटना घट्यो भने पहिला ऊ कहाँ जान्छ? जिल्ला प्रशासन कार्यालय, जिल्ला प्रहरी कार्यालय जान्छ। जिल्ला प्रहरी कार्यालयमा कुनै ठाउँमा दलितको प्रमुख जिल्ला अधिकारी छ, प्रहरीको अनुसन्धान अधिकृत दलितको हुन्छ, सरकारी वकिल कुन ठाउँमा दलितको हुन्छ, न्याय दिने अर्धन्यायिक निकाय र न्यायिक निकाय चाहे न्यायाधीश होस् चाहे प्रमुख जिल्ला अधिकारी होस् दलितको हुन्छ। सामान्यतया धेरै जिल्लामा त हाम्रा वकिल पनि छैन त्यसका बारेमा व्याख्या गर्ने, औँलामा गर्ने त्यसैभरि वकिल छन् भनेपछि त्यो समुदायका मानिसले कसरी न्याय पाउँछ? त्यसैले हामीले संविधान बन्ने बेलामा के भनेका थियौँ भने जातीय विभेद, महिलामाथि हुने बलात्कार र एसिड जस्ता काण्डका निम्ति सरकारले छुट्टै बेन्च स्थापना गर्नुपर्छ न्यायालयको। त्यो छुट्टै बेन्चमा न्याय दिने व्यक्ति को हुनुपर्छ भने दलित, महिला अथवा अधिकार कर्मी भयो भने त्यसले न्याय दिन सपोर्ट हुन्छ। एउटा जिल्लामा तपाईँले जातीय विभेदको घटना घट्यो भने त्यो जिल्लाको कुनै पनि कार्यान्वयन गर्ने तहमा वडा अध्यक्षदेखि लिएर प्रमुख जिल्ला अधिकारी, प्रहरीको प्रमुख, सरकारी वकिल, अर्धन्यायिक निकायको प्रमुख, न्यायिक निकाय, न्यायाधीशदेखि कुनै पनि दलित समुदायको हुँदैन। यो राज्य
भनेपछि तपाईँले भने जस्तै सबै संरचना दलितहरूको समानुपातिक प्रतिनिधित्व हुनु पर्यो।
हुनु होइन, अब दलितको मात्र होइन, राज्य सत्ताको दोहन गर्ने कुरामा अब समानुपातिक निर्वाचन प्रणाली मात्र होइन, प्रत्यक्ष निर्वाचन प्रणाली मात्र, जुन समुदायको जति जनसङ्ख्या छ, तपाईँ आज 25 जना, तपाईँले 25 जनाको लिस्ट मन्त्रालयका सचिवको माग्नुभयो भने 25-30 जनाको 28-29 जना कुन समुदायको हुन्छ?
ल ठिक छ, म त्यो विषयमा अहिले आउनेछु, अहिले आउँछु फेरि अर्को त्यो विषयमा। ल मोहनजी, खास गरी तपाईँहरूले धेरै पटक भन्नुहुन्छ कि, धेरै पटक तपाईँ रुकुम पनि भन्नुभएको थियो र अस्ति खास गरी रौतहटको केसमा पनि के भन्नुभयो तपाईँहरूले भने प्रहरी प्रशासनले त जाहेरी मुद्दा दर्ता गर्न मानेन भनेर ठुलो आन्दोलन भयो। खास हो के हो, किन भयो त्यस्तो?
हो, यो चाहिँ के देखिन्छ भने मैले अघि पनि अलिकति कुरा राखेँ, त्यो सङ्गठन कुनै पनि सङ्गठन आफैमा त्यो मूर्त हुँदैन, त्यो सङ्गठन आफैमा मूर्त हुँदैन। जस्तै प्रहरी पनि आफैमा मूर्त होइन, न्यायालय पनि आफैमा मूर्त होइन, सरकारी हुँदैन। त्यसमा चाहिँ काम गर्ने मान्छेको भन्ने कुराले ठुलो त्यसको संवेदनशीलतालाई हेर्ने कुरामा त्यसले निर्धारण गर्दो रहेछ कुन समुदायको कुन जातको मान्छे हो भन्ने कुराले, होइन। जाहेरी दरखास्त चाहिँ लिन नमान्नुको पछाडि त्यहाँ ऊ कुन त्यो के विषय लिएर आउँदैछ, उसले कुन खालको घटना लिएर आउँदैछ भन्ने कुराले ठुलो अर्थ राख्दो रहेछ। त्यही घटनामा एउटा दलितले एउटा गैर दलितलाई गाली गर्थ्यो भने उसले सजिलै जाहेरी लिन्छ। अहिलेसम्मको नेपालको कुनै यस्तो जातीय छुवाछुतको घटना छैन जहाँ चाहिँ 2-4 दिन, एक हप्ता, 10 दिन, 15 दिनसम्म चाहिँ आन्दोलन नगरिकन, त्यहाँ दबाब, राजनीतिक दबाब नदिकन, संस्थागत दबाब नदिकन कुनै पनि घटनामा एकाध घटना बाहेक होइन कुनै पनि जाहेरी दर्ता भएको छैन। जाहेरी दर्ता गर्नलाई नै किन त्यो खालको एउटा आनाकानी गरिन्छ, इग्नोर गरिन्छ, यो हामीले पनि मैले पनि बुझ्न सकिरहेको छैन। त्यसमा मैले अहिले मेरो जे विश्लेषण छ त्यो चाहिँ जातीय पूर्वाग्रह हो भन्ने मेरो बुझाइ छ, विषयगत पूर्वाग्रह हो भन्ने बुझाइ छ। जस्तै महिलाको इस्युमा बलात्कारको घटना जाने बित्तिकै उनीहरूले पहिले अनुसन्धान गर्छु भन्छन्। अहिलेको नयाँ ट्रेन्ड हामी के देखिरहेको छौँ भने जेनरली यो चाहिँ प्र्याक्टिसमा कहीँ लिएर गयो भने पहिले हामी अनुसन्धान गर्छौँ अनि त्यसपछि तपाईँको चाहिँ जारी गर्छौँ। जारी दर्ता गरेपछि अनुसन्धान गर्ने कि अनुसन्धान गरेर जारी दर्ता गर्ने, होइन? यो कुरामा चाहिँ प्रहरीहरूले एकदम प्रष्ट हुनुपर्ने। तपाईँले जारी दर्ता गर्दा जारी आफैमा त्यो स्वतन्त्र प्रमाणको रूपमा अदालतले लिँदैन, होइन? त्यो जारी दर्ता गरेर तपाईँले अनुसन्धान गर्न किन आनाकानी गर्ने, होइन? तपाईँले दर्ता गरेको मुद्दा सबै त तपाईँहरूको त अनुसन्धानबाट गएको हो, अदालतमा सबै मुद्दा त सबै खालका मुद्दा चाहिँ
भनेपछि तपाईँहरूले जाहेरी दर्ता गर्न जाँदा हाम्रो भनौँ स्थानीय तहदेखि केन्द्रसम्म कुनै पनि ठाउँमा जाहेरी दर्ता हुन सकेन।
दबाब नदिकन अहिलेसम्म दर्ता भएको रेकर्ड छैन, एकाध घटना बाहेक।
ओके एसएसपीज्यू, अब तपाईँहरू त कार्यान्वयन गर्ने हो निकाय हो होइन, किनभने नेपालको संविधानमा पनि धेरै कुरा ग्यारेन्टेड गरेको छ, जातीय छुवाछुत सम्बन्धी कुरा छ, छुवाछुत सम्बन्धी ऐन पनि छ र धेरै र त्यस्ता राष्ट्रिय अन्तर्राष्ट्रिय मानवाधिकार सन्धि नेपाल लगायत सबै चिजमा नेपाल सरकारले राष्ट्रपक्ष भएर सिग्नेचर पनि गरेको छ। हामी कानुनी राज्यको मूल अवधारणाबाट निर्दिष्ट रही प्रभावकारी अपराध नियन्त्रण र अनुसन्धानद्वारा समाजमा शान्ति स्थापना गरी मानव अधिकारको संरक्षणमा प्रतिबद्ध राष्ट्रप्रति समर्पित स्वच्छ प्रहरी सेवा भन्नुभएको छ। किन तपाईँहरू कार्यान्वयन गर्ने निकाय हो कि तपाईँ जस्तै तपाईँहरू जति माथिल्लो निकायको त होला, तपाईँहरूको त जवानसम्म भनौँ न सिपाही या तल्लो तल्लो तहको भनौँ प्रहरीसम्म पनि यस्ता ऐनहरू कानुनहरू र संविधानमा भएका कुराको बारेमा तपाईँहरूको बिच ओरिएन्टेसन हुन्छ या थाहा हुन्छ हुँदैन? एउटा पाटो। दोस्रो पाटो खास किन लिइँदैन जाहेरी, किनभने घटना भइसकेका हुन्छ, जाहेरी नलिनुको मुख्य कारणहरू के हुन् एउटा चाहिँ भयो। र अर्को चाहिँ मैले सुन्ने गरेको थिएँ होइन, प्रहरी प्रशासनभित्रै पनि दलित समुदायका जवानहरूको लागिमा कतै कतै भनौँ त्यो त्यस्तै खाले व्यवहारहरू हुन्छ होइन, छुवाछुत पनि हामीले कतै कतै भोग्छौँ र हाम्रो जिम्मेवारी कार्य र हाम्रो जिम्मेवारीहरू लगायत काम कार्यमा पनि हामीलाई कता कता एउटा दलित भएको कारणले जवानै हो तर फरक फरक व्यवहारहरू पाइन्छ भन्ने खास गरी नेपाल प्रहरीलाई यो लामो समयदेखिको तपाईँलाई यो आरोपै छ होइन। एउटा जाहेरी नलिनु, अर्को तपाईँको प्रहरी प्रशासनभित्र पनि दलित समुदायका जवानहरू या त प्रहरीलाई गर्ने व्यवहारहरू फरक पर्नु होइन, अर्को तपाईँहरू कार्यान्वयन गर्ने निकाय पनि संविधानले दिएका कुराहरू छुवाछुत सम्बन्धी ऐन भएको कुराहरूमा पनि जानकार नहुनु, यो ठिक हो प्रवक्ताज्यू? खासमा
म यसरी सुरु गरौँ। अब दलितमाथि हुने भेदभावको भन्ने कुरो राख्नु भएको छ तपाईँले। जहाँसम्म प्रहरीमा भर्ना हुँदा, अब अहिले पछिल्लो पटक भर्ना हुँदा कोटा तोकिएको छ 15% दलितलाई भनेर राखेको छ। त्यो दलित 15%मा मात्रै होइन, त्यसले चाहिँ खुल्लामा पनि दरखास्त दिन सक्छ। त्योभन्दा अगाडि त कोटा तोकिएकै थिएन। त्यो चाहिँ कुरो गरौँ एउटा। अहिले त्यो हिसाबले अहिले हेर्ने हो भने नेपाल प्रहरीमा विभिन्न दर्जाका गरेर करिब 2000 दलितसँग समन्वय राख्ने मान्छेहरू नेपाल प्रहरीमा छन्। र नेपाल प्रहरीभित्र भर्ना हुँदा बाहेक भित्र हामी छिरिसकेपछि तालिम सुरु भएका दिनदेखि हाम्रो चाहिँ मान्यता के छ भने हाम्रो जात भनेको प्रहरी हो। यहाँ दलित, बाहुन, छेत्री, भोटे हुँदैन। र पनि प्रहरी हो। प्रहरीको धर्म के हो त भन्दाखेरि सेवा गर्ने हो। त्यसैले हामी त्यो भित्रको चाहिँ तपाईँ अहिले पनि अब प्रत्येक प्रदेशमा एउटा एउटा तालिम केन्द्र छ, तपाईँ त्यहाँ गएर बुझ्नुहुन्छ। जिल्ला प्रहरी कार्यालय अनेक ठाउँमा बुझ्नुहुन्छ, त्यहाँ कुनै ठाउँमा पनि चाहे खाने मेस एउटै हुन्छ, हाम्रो संयुक्त मेस हुन्छ, एउटै ब्यारेक हुन्छ, 50 60 जना 40 जना सुत्ने त एउटै ब्यारेक हुन्छ। त्यहाँभित्र चाहिँ यो जात ऊ जात अथवा यो वर्ग यो भन्ने हुँदैन। अब त्यहाँभित्र चाहिँ बसाइको हिसाबमा दुईटा मात्रै फरक हुन्छ, महिलाको बसाइ फरक होला, पुरुषको बसाइ फरक छ, त्यति मात्रै हो। त्यो बाहेकको त्यो चाहिँ कुनै हालतमै हुँदैन। किनभने हामी पनि धेरै ठाउँमा जिल्लामा बसेर आएका थुप्रै किसिमका अब खाना पकाउने पनि छन् नि त। प्रहरी कार्यालय सहयोगीमा पनि तपाईँ मान्नुहुन्छ भने कार्यालय सहयोगीमा पनि हाम्रो चाहिँ प्रहरी कार्यालय सहयोगीमा चाहिँ 100 भन्दा बढी मान्छे दलित समुदायका छन्, चाहे तराईका होलान् चाहे पहाडका होलान्, त्यो आफ्नो ठाउँमा छ। त्यसैले चाहिँ हामी कहाँ त्यो प्रहरीभित्र हाम्रो जातै, मैले सुरुमा भने हाम्रो जात भनेकै प्रहरी हो, त्यो हिसाबले चाहिँ हामीले हेर्छौँ। त्यो चाहिँ त्यहाँभित्र चाहिँ भेदभाव हुँदैन, त्यो जातका हिसाबले अर्काका हिसाबले, किनभने कामका हिसाबले पनि खासै भेदभाव हुँदैन हामीभित्र। किनभने प्रत्येक दर्जाको नियमावलीमै लेखिएको हुन्छ काम कर्तव्य अधिकार त्यो हो भन्ने हिसाबले, रेस्पोन्सिबिलिटीका हिसाबले अथवा एकाउन्टेबिलिटीका हिसाबले चाहिँ आफ्नो दर्जागत काजका फरक होला, नत्र उसलाई दिएको जिम्मेवारीका हिसाबले ऊ नै जिम्मेवार हुन्छ। एउटा दलितको प्रहरी जवान अथवा कुनै बाहुनको प्रहरी जवान अथवा भोटे जातिको प्रहरी जवान अथवा हिन्दू अथवा मुस्लिम यो जातको चाहिँ भनेका भरमा चाहिँ कामको विभाजन हुँदैन। हामी कहाँ एउटा रेगुलर हुन्छ, एउटा कुरो। अब दोस्रो कुरो जुन तपाईँले भन्नुभयो मुद्दा दर्ता किन हुँदैन भन्ने कुरो छ नि, मुद्दा दर्ता गर्नुपर्छ। सोझो अर्थमा वकिल साहबले भने जस्तो प्रहरी कार्यालयमा मुद्दा आएपछि पहिला मुद्दा दर्ता गर्ने हो अनि अनुसन्धान सुरु, दुइटै बाटो। मुद्दा नआउँदा पनि अनुसन्धान हुन्छ, जाहेरी नआउँदा पनि अनुसन्धान भएको नभन्ने कुरो। हामीले चाहिँ धेरै पटक प्रहरीको प्रतिवेदनले मुद्दा चलाएका त थुप्रै मुद्दाहरू छन् नि, ती सफल पनि भएका छन् कतिपय हो। यदा कदा कतै कुनै ठाउँमा कहिलेकाहीँ टेक्निकल प्रब्लम भने जस्तो ट्वाइसी मात्रै हुन्छ अथवा इन्सपेक्टर हुन्छ, एसपी चाहिँ 4 घन्टा अथवा 2 दिन छुट्टीमा गएको हुन्छ। अब एसपीले तोक लाउनु पर्ने भएको कारणले, मुद्दा तोक लाउनु पर्ने भएको भएले यस्ता टेक्निकल ढिलाइ होला मैले, नत्र त्यो चाहिँ मुद्दा दर्ता हुनुपर्छ, त्यो सिद्धान्त त त्यही हो।
त्यही हो वकिल साहब।
के भन्दै
हजुर हजुर, होइन जस्तै तपाईँको भनौँ न, तपाईँ ठुल्ठुलो अस्ति रौतहटकै केसमा घटनामा, किनभने सबै दुनियाँलाई संसारलाई थाहा छ, सर्लाङ्ग युएनदेखि लिएर युनाइटेड नेसनदेखि लिएर युरोपियन युनियनदेखि लिएर नेपालका सबै भनौँ मानवाधिकार सङ्घ संस्था इभन भनौँ सबैले भनौँ स्वीकारिसकेका अवस्था कि त्यहाँ चाहिँ के अरे रौतहटमा त्यो रौतहटको विजयरामको घटनाको केसलाई दर्ता जाहेरी दर्ता हुन मानेन, लिन चाहेन भनेर त्यहाँ धेरै ठुलो आन्दोलन भयो। सामान्य कुनै गाउँको कुरा थिएन
पत्रिकामा न्युज चाहिँ आएछ नि, पत्रिकामा न्युज आयो 2 दिनपछि मात्रै दर्ता।
होइन। जस्तै दुई तिनवटा म हाम्रो प्रवक्ताज्यूलाई भन्छु, एउटा जस्तै काठमाडौँमा हामीले गाउँको कुरा छोडिदिउँ, काठमाडौँ भक्तपुर, काठमाडौँ ललितपुर जस्तो ठाउँमा पनि तपाईँको घर भाडामा बसेको कारणले चाहिँ दलितहरूलाई विभेद गरिन्छ, साथीहरू दर्ता गर्न जान्छन्, दर्ता गरिँदैन। तपाईँको अरू विभिन्न किसिमका धारामा तपाईँ न्यु रोडको बसन्तपुरमा त्यो धारा सम्बन्धी भएको पानी लिन जाँदा धारामा भएको छुवाछुत भयो, दर्ता गर्न गयो, जाहेरी भएन। काठमाडौँ उपत्यकामा जस्तो राजधानी जस्तो ठाउँमा शिक्षित समुदाय बस्ने ठाउँमा होइन, अब एउटा घर भाडाको कुरा गर्ने हो भने हाम्रै भनौँ गृह मन्त्रालयकै अत्यन्तै के अरे अधिकृतकै घरमा चाहिँ तपाईँको घर भाडामा विभेद गरियो, अनि त्यहाँ दर्ता गर्न जाँदा चाहिँ केस दर्ता भएन भनिसकेपछि हामीले कसरी बुझ्ने, किन हुँदैन? हजुरले भने जस्तो सिद्धान्त भएन नि।
होइन, पुलिसको फौजदारी अभियोगमा लाग्ने अथवा प्रहरीको चाहिँ अनुसूची 1 मा रहेका अथवा प्रहरीको जुरिसिटीमा पर्ने मुद्दा प्रहरीले दर्ता गर्दैन भन्नै पाइँदैन। दर्ता गर्नुपर्छ, अनुसन्धान गर्नुपर्छ। त्यहाँ दिएको छ त पुलिसलाई चाहिँ, वकिल साहब त्यही हुनुहुन्छ, पुलिसलाई अधिकारै दिएको छ। यदि त्यहाँ गर्दाखेरि भोलि त्यहाँ प्रमाण पुग्दैन भने त अनुसन्धान अधिकृतले 3 दिनभित्र तामिली गर्ने अधिकार छ, भोलि उसले लेखेर पठाउने अधिकार छ, सरकारी वकिलले चाहिँ मुद्दा नचलाउने निर्णय गर्न सक्छ। हामीले एउटा कुरो चाहिँ तपाईँले भने जस्तो हाम्रो के कन्सेप्ट चाहिँ छोड्न जरुरी छ भने, सबैले बुझ्न जरुरी छ भने प्रहरीले पनि त्यो बुझ्न जरुरी छ। सबै प्रहरीले लिने मुद्दा सबै सफल हुनुपर्छ भन्ने छैन नि त, अनुसन्धान गर्ने हो, अनुसन्धानमा तथ्यका आधारले सफल र असफलताको चाहिँ मूल्याङ्कन गर्ने हो। त्यसैले मैले बुझाएको मुद्दा सबै सफल हुनुपर्छ भन्ने पक्षमा जान जरुरी पनि छैन। अर्को सबैभन्दा ठुलो कुरो चाहिँ हाम्रो मानसिकता नै हो। हेर्नुहोस्, चाहे जेसुकै भन्नुहोस्, तपाईँ चाहिँ सिपाहीले कानुन किन बुझेन भन्नुहुन्छ, हामी 5 क्लास पढेका सिपाही लिने, 5 क्लास भनेको अहिलेको 5 क्लास पढेको मान्छे कानुन त कति सक्षम होला, तपाईँले आफै विचार गर्नुहोस् त। र हाम्रो जुन हामी समाजमा, जुन समाजबाट चाहिँ हामी निस्केका छौँ, जुन वातावरणबाट हामी हुर्केका छौँ, जुन हाम्रो सिक्लाइ छ, त्यो सिक्लाइले त्यो लेभलको चाहिँ आवश्यकता अथवा त्यो लेभलको तपाईँ हामीले सोचेको आवश्यकता परिपूर्ति गर्न सक्छ कि सक्दैन?
होइन, म हजुरलाई थोरै जस्तै भनौँ, गाउँमा ठिक छ, गाउँमा त्यो होला, गाउँमा हुने सिपाही तपाईँको गाउँमा त्यो होला, तर काठमाडौँमा यसपछि साहब काठमाडौँमा त त्यस्तो शिक्षा नभएर जनचेतना नभएर त हुने।
होइन, सहरको कुरो पनि त्यही हो।
अब बस्ने मान्छे पनि शिक्षित छन्, व्यवहार गर्ने मान्छे शिक्षित छन्, र अर्को चाहिँ त कार्यान्वयन गर्ने खाले पनि शिक्षित छन्। त्यहाँनिर ज्ञान अब एटिच्युडको कुरा भनौँ या नजानेर भनौँ, त्यसलाई कसरी भनौँ हामीले?
मैले एउटा यसैलाई ठ्याक्क मैले तपाईँलाई एउटा एक्जाम्पल, अहिले हामी कोभिडको महामारीमा छौँ, सबैलाई थाहा छ स्वास्थ्यको प्रोटोकल यो हो, बाहिर निस्किनु हुँदैन भनेको छ। दिनका दिन प्रहरीले चाहिँ हातापाई गर्नुपर्ने, दिनका दिन प्रहरीले झगडा गर्नुपर्ने कारण किन त? यसलाई यो को हो त जिम्मेवार? त्यसैले अब हामीले के हो त भन्दाखेरि चाहे जातीयका हिसाबले, चाहे अर्का लिङ्गका हिसाबले, चाहे वर्गीयका हिसाबले, अथवा चाहे यो भएन ऊ भएनका नाममा चाहिँ हामीले चाहिँ अरूलाई दोष थुपार्ने भन्दा पनि अब हामी कति जिम्मेवार बन्ने हो, हामी राज्यप्रति हाम्रो दायित्व छ कि छैन? भले अघि हाम्रो मान्यज्यूले वकिल साहबले भने जस्तो होला कानुनमा धेरै कुराहरू चाहिँ अझै आउनु बाँकी होला। हामी पनि हामीले गर्ने काम कारवाहीका सिलसिलामा, मुद्दाका काल सिलसिलामा हामीले चाहिँ हेरिरहने मुद्दामा चाहिँ यो यो भएन भनेर चाहिँ हामी थुप्रै संशोधनका लागि त लेख्छौँ नि, हामीले पनि बेला बेलामा लेख्छौँ, हाम्रो पनि त्यो हुन्छ। अहिले एसिड प्रकरणकै कुरामा चाहिँ त कानुनै थिएन नि त अस्तिसम्म, कानुन नहुँदा पनि प्रहरीले चाहिँ तपाईँले कुटपिटमा चाहिँ मुद्दा चलाउँथ्यो। ल हेर्नुहोस् त, अब त्यो विडम्बना भन्ने कि त्यसलाई कसरी लिने हो, त्यो आफ्नो ठाउँमा होला। हामी कुटपिटमा पनि मुद्दा चलाएका थियौँ हामीले चाहिँ पब्लिकमा। तपाईँ चाहिँ एसिड प्रकरणको चाहिँ अहिलेसम्म हेर्ने हो भने 17-18वटा जुन मुद्दा दर्ता भएका थिए 100% प्रहरीले समातेको छ। त्यो समातेको पनि फेरि एकैछिन होइन, 48 घन्टाभित्र मान्छे समातेको छ। तर अब त्यो के हो भन्दाखेरि कतिपय काममा चाहिँ सबै काममा चाहिँ 100% सफलता हुँदैन, तर त्यसलाई पनि त हेर्नुपर्ने जरुरी हो कि होइन भन्नु खोजेको।
हजुर हजुर, म पर्वतमा यस हिसाबले फेरि आउनेछु। मान्यज्यू, तपाईँ भन्नुहुन्छ सबै जाति समुदायको समावेशिता हुन पर्यो, सहभागिता हुन पर्यो, त्यो भयो भने सबै राज्यका सबै संरचना सुध्रिन्छन्, राम्रो हुन्छ भनेर भन्नुभयो नि तपाईँले, होइन?
हजुर
र संविधानले ग्यारेन्टी गरेको छ भन्नुहोस् तपाईँ। अब हाम्रो एसएससी साहबले भन्नु नि, हाम्रो प्रहरीमा जात हुँदैन, त्यसको नाम जात भनेकै प्रहरी हो, त्यहाँ कुनै त्यो दलित हुँदैन, जनजाति हुँदैन, महिला हुँदैन, मात्रै उसको कमन जात भनेको प्रहरी हो। त्यसमा किन चाहियो?
होइन, यसमा एक दुईटा कुरा हो। समाज र राज्य सत्ताको प्रभाव नेपाल प्रहरीमा नहुने भन्ने कुरा होइन। तपाईँ आजसम्म दलित समुदायको व्यक्ति के सर्वोच्चको प्रधान न्यायाधीश न्यायाधीश नबन्न योग्य छ? आज कोही पनि नेपालको दलित यत्रो 40-50 वर्षको इतिहासमा नेपाल दलित के अरे नेपाल प्रहरीको एकजना पनि दलित समुदायको व्यक्ति प्रहरीको डिआइजी बन्न सकेको छैन, सर्वोच्च अदालतको न्यायाधीश बन्न सकेको छैन, निर्वाचन आयुक्तको एउटा सामान्य आयुक्त बन्न सकेको छैन, अख्तियारको एउटा आयुक्त बन्न सकेको छैन, प्रमुख आयुक्तको कुरा छोड्नुहोस्, लोकसेवा आयोगको सदस्य बन्न सकिरहेको छैन, मन्त्रालयको सचिव पहिलो पटक यस पटक बन्यो, उहाँ बन्दै गर्दाखेरि पनि कति वर्ष पीडा बन्नुभयो र उहाँ अहिले मन्त्रालय नभएर एउटा प्रदेशमा उहाँलाई पठाइयो। भनेपछि राज्य सत्ताको चरित्रको समाजको प्रभाव नेपाल प्रहरीमा छैन भन्ने कुरा हो। जहाँसम्म एसएसबी साहबले कुरा गर्नु भएको छ, उहाँले भन्नुभयो हाम्रो जात प्रहरी हो भन्नुभएको छ, उहाँले कार्यान्वयन गर्ने तहमा भइरहेका ऐन नियम कानुनको प्रभावकारी कार्यान्वयन गर्ने कुरामा उहाँको प्रतिबद्धता राम्रो हो। तर हामीले बुझेको के हो भने समाजको प्रभाव त हरेक अङ्गमा पर्छ नि त, हरेक प्रभावमा पर्छ नि, चेतनाको स्तरमा पर्दैन, सेनामा पर्छ। सेनामा आजसम्म दलित समुदायको व्यक्ति जर्नल भएको छ। हामीले सोचेको समाजमा त दलित पनि कुनै दिन प्रधानमन्त्री बन्न योग्यका निम्ति राज्य सत्ताको स्वरूप निर्माण हुनु पर्यो। प्रहरीमा पनि आइजिपी बन्नका निम्ति त्यो प्रहरीभित्रको स्वरूप निर्माण हुनु पर्यो। आर्मीमा प्रधान सेनापति बन्नका निम्ति त्यो स्वरूप निर्माण हुनु पर्यो।
तपाईँले भने त्यो भयो भने न्याय पाइन्छ भने होइन त, त्यो भयो भने दलित समुदायले जातीय छुवाछुत र विभिन्न घटना घटेर न्याय पाउँछन् भने होइन,
होइन त्यो होइन, मैले भन्न खोजेको खालि के कुरा हो भने जबसम्म राज्य सत्ताको दोहन र राज्य सत्ताको प्रतित्व, राज्य सत्ताको समान पहुँच र समाज नेतृत्वदायी भूमिका हुँदैन, एउटा समुदाय
होइन त्यो तपाईँ त्यो त भयो सबैलाई त्यो त तपाईँ सांसद हुनुहुन्छ नि, प्रतिनिधि सभामा हुनुहुन्छ, तपाईँ राष्ट्रिय सभा र प्रतिनिधि सभामा गएर एक सँगमै सबैजना सांसद हुनुहुन्छ। नेपालका दलित समुदायका छविलालहरू, मानबहादुरहरूदेखि लिएर धेरै ठुल्ठुला प्रतिष्ठित नेताहरू हाम्रो त्यहाँ सांसद हुनुहुन्छ। खोइ त तपाईँहरूको होइन, त्यो त्यहाँ कुरा आवाज हुनुपर्ने होइन।
तपाईँले ए रेमजी, संविधान सभाका सदस्य 601 जना थिए। पहिलो संविधान सभामा करिब करिब 48 जना दलितका सांसद थिए। दोस्रो संविधान सभामा कतिजना सांसद थिए थाहा छ? दलितको 42 जना को हाराहारीमा दलित सांसद थिए। तर संविधान सभामा कुन कुन व्यक्तिले मात्रै निर्णय गरे? अन्तिम पटक संविधानको मोरालिटीको बारेमा सङ्घीयता कतिवटा प्रदेश बनाउने, कति प्रतिशत समानुपातिक र प्रत्यक्ष राख्ने, धर्मनिरपेक्षता बनाउने कि नबनाउने, लोकसेवा आयोग सेना प्रहरीमा कुन समुदायका मानिसलाई कति दिने भनेर कुन कुन व्यक्ति बसेर निर्णय गरे तपाईँले देख्नुभयो नि, 3 जना व्यक्ति बसेर निर्णय गरे।
भनेपछि तपाईँले न्यायालय प्रशासन प्रहरी कार्यालयमा प्रभाव पार्न सक्नु भएन, तपाईँले बोल्न सक्नु भएन।
होइन, मैले भन्न खोजेको कुरा प्रहरीमा अघि भन्नुभयो करिब करिब 15% जति हामीले समावेशीको व्यवस्था गरेका छौँ भन्नुभयो, तर प्रहरीको प्रमुखै 10 वर्षपछि 20 वर्षपछि बन्ने प्रहरीको आफ्नै ऐन छ। किनभने प्रहरीको महानिरीक्षक बन्ने भन्ने कुरा इन्सपेक्टर फ्री कम्पिटिसनमा भएर जानुपर्छ हो। त्यहाँभित्र पनि कतिपय कुराहरू प्रहरीको आन्तरिक दलितमा मात्र होइन, एउटा प्रहरीको जवान इन्सपेक्टर बन्नका निम्ति असैभन्दा माथि ऊ जानै सक्दैन, तर इन्सपेक्टर बनेको व्यक्ति आइजिपी बन्नका निम्ति उसले कति छिटो बढुवा हुन्छ। एउटा सही प्रहरी नायब निरीक्षकबाट इन्सपेक्टर निरीक्षक बन्नका निम्ति 15-16 वर्षपछि इन्सपेक्टर बन्छ, तर एउटा इन्सपेक्टर डिएसपी बनिसकेपछि डिएसपीबाट एफसी बन्नका निम्ति कति धेरै गाह्रो छ। हाम्रो समुदाय त अहिले बल्ल न्यायालयमा छिर्नुपर्छ, अख्तियारभित्र छिर्नुपर्छ, प्रहरी सेनाभित्र छिर्नुपर्छ, के अरे छिर्नुपर्छ भनेर हिँडेको समुदाय।
ओके
मैले खालि तपाईँलाई के भनेको भने संसारको इतिहासमा हेर्नुहोस् रेमजी, जबसम्म कुनै पनि समुदायले राज्य सत्ताको दोहन समाज ढङ्गले गर्न सक्दैनन् तबसम्म समाजमा त्यो समुदायको सम्मान हुँदैन।
ओके,
नेपाल प्रहरीको आइजिपी र वास्ता गृहमन्त्री के अरे दलित समुदायको छ भन्ने बित्तिकै त्यो समुदायलाई राज्यले हेर्ने दृष्टिकोण फरक हुन्छ। तपाईँ कुनै जिल्लामा दलित समुदायको सिडिओ आयो, दलित समुदायको डिएसपी भयो भन्ने मनोविज्ञान भएपछि त्यहाँका दलितहरूको के मनोविज्ञान हुन्छ? प्रधान न्यायाधीश भयो भने के मनोविज्ञान हुन्छ?
भनेपछि हाम्रा मान्छेका सबै ठाउँमा सबै पोजिसन हाम्रा मान्छेहरूको नेतृत्व हुनुपर्छ एक राउन्ड भन्ने नै तपाईँको कुरा हो।
मानिसले हो। मैले खालि के भनेको भने समावेशी समानुपातिक निर्वाचन प्रणाली मात्र होइन, समानुपातिक राज्यको प्रणाली भयो भने त्यो जातीय विभेद र जातीय छुवाछुतलाई फास्ट ट्र्याकका रूपमा अन्त्य गर्न सकिन्छ, नभए यो कछुवाकै गतिमा अगाडि बढ्छ भन्न खोजेको मात्रै हो।
ओके, ल मोहन, ल म एकछिन मान्यज्यू, ल ल मोहनजी, हाम्रो एसपी साहबले भन्नुहुन्छ हामी कहाँ घटना आइसकेपछि त प्रमाणहरू सबै भइसकेपछि हामी त्यसमा कुनै डिले गर्दैनौँ, हामी तुरन्तै त्यसको दर्ता गर्छौँ, कार्यान्वयन गर्छौँ, कारवाही गर्छौँ भन्नुहुन्छ।
हजुर हजुर,
के तपाईँ प्रमाण नउठेको जान्छ तपाईँहरू? र जातीय छुवाछुत हुँदा, घरबाट हुँदा र कुटाइ पिटाइ घाउ भयो भने तपाईँको प्रमाण देखेला, धारामा पानी लिन झगडा जान्छ गर्न जान्छ, घर भाडा माग्न जान जान्छ, घर भाडा लिन जाँदा जान्छ, या अन्य कुनै पनि प्रकारका जो कि प्रमाण नदेखिने खाले मुद्दाहरू हुन्छ। जस्तो आशयको भरमा कसैले छुवाछुत, आशयको भरमा पनि छुवाछुत हुनसक्छ, विभेद हुनसक्छ, त्यसलाई पनि कानुनले चाहिँ मान्यता दिएको छ। भनिसके अब एसएस साहब के भन्नुहुन्छ भने प्रमाण हुँदा बित्तिकै हामी त्यसलाई कुनै पनि प्रकारको चाहिँ विभेद नगरिकन त्यसलाई अगाडि बढाएको छ भन्नुहुन्छ। अनि तपाईँहरू चाहिँ यता फेरि हामी कहाँ के अरे दर्ता हुन सक्ने जाहेरी भन्नुहुन्छ भने तपाईँ प्रमाण नपरेकन जानुहुन्छ त्यहाँ।
यसो छ। धन्यवाद यहाँले प्रश्न राख्नुभएकोमा। यो चाहिँ हामीले फेरि के बुझ्यौँ भने अघि एसएस साहबको अगाडिको भनाइलाई पनि मैले थोरै कोट गर्न चाहन्छु। उहाँले चाहिँ पुलिसभित्रको भौतिक छुवाछुतलाई मात्रै छुवाछुत मान्नुभयो। हामीहरू जेनरली उहाँले मात्रै होइन, हाम्रो समाजले भौतिक छुवाछुतलाई मात्रै छुवाछुत मान्ने खालको मेन्टालिटीबाट ग्रसित छ। त्यो छुवाछुत चाहिँ मानसिकतामा छ होइन। जस्तै यहाँले त्यो सँगै बसेर नखाँदैमा चाहिँ सँगै बसेर खाइँदैमा चाहिँ त्यो छुवाछुत नगरेको भन्ने हुँदैन। तपाईँले कोही मान्छेलाई दलित समुदायको भनेर थाहा पाउने बित्तिकै तपाईँले उसलाई गर्ने बिहेभ चाहिँ त्यो असमान खालको, असहज खालको हो भने त्यो पनि विभेद हो होइन। म अब तपाईँले राखेको प्रश्नमा चाहिँ
अनि विभेद त हो, तर तपाईँ जाहेरी गरेर जाँदा कसरी प्रस्तुत गर्नुहुन्छ?
मैले तपाईँले राखेको प्रश्नमै मैले जवाब दिन खोज्दैछु। त्यो विषय चाहिँ के हो भन्दाखेरि मैले थाहा पाएअनुसार दुईटा यस्तो घटना छ जसमा चाहिँ भौतिक प्रमाण हुँदैन। जस्तै गाली बेइज्जती, तपाईँले कसैलाई गाली बेइज्जती गर्नुभयो भने त्यसको प्रमाण खोजेर हामीले भौतिक प्रमाण खोज्न सक्दैनौँ। छुवाछुत ठ्याक्कै गाली बेइज्जती जस्तो हो, त्यो एउटा सिधै मानसिकतामा गएर त्यसले एउटा मानसिक अवस्थामा गएर चोट पुर्याउने कुरा हो, त्यसको चाहिँ भौतिक प्रमाण हामीले खोजेर हुँदैन। जुन कुराको भौतिक प्रमाण हुँदैन त्यसमा चाहिँ उहाँहरूले प्रमाण खोजिएर जब जाहेरी दर्ता गरिदिनुहुन्न, सबैभन्दा त्यहाँ विडम्बनाको कुरा त्यहाँ हुन्छ। अर्को कुरा अहिले यो 1-2 वर्षदेखि चाहिँ त्यो कम भएको छ, तर आजभन्दा 4-5 वर्ष अगाडिसम्म, 4 वर्ष अगाडिसम्म पनि प्रहरीका एसपीहरू, प्रहरीका डिएसपीहरू, इन्सपेक्टरहरू ए जातीय छुवाछुत ऐन पनि छ र यस्तोमा पनि जाहेरी दर्ता हुन्छ र भनेर धेरै ठाउँमा प्रश्न गर्नुभएको छ। उहाँहरूलाई ऐनै आएको पनि थाहा थिएन।
होइन? अहिले चाहिँ यो व्यापक भइसकेपछि उहाँहरूले लिन चाहिँ थाल्नु भएको छ, तर दबाब बिना चाहिँ लिनुहुन्न। र यसमा चाहिँ कहिले पनि हामीले भौतिक प्रमाण खोज्न थाल्यौँ भने यो मुद्दामा हामी सफल हुँदैनौँ। भौतिक प्रमाण नखोजी उहाँले त्यसपछि जारी लिइसकेपछि तथ्य सङ्कलन गर्ने, प्रमाणहरू बुझ्ने, त्यो के भन्छ यो जो अभियुक्त छ उसलाई ल्याएर पक्रेर बुझ्ने होइन, त्यो भोलि सबै त्यो अनुसन्धान गर्दाखेरि मुद्दा नचल्ने भयो भने त नचलाउँदा भइगयो नि होइन। उहाँले सुरुमै चाहिँ जुन उहाँहरूको एउटा मेन्टालिटी बन्छ, हामी भोलि असफल हुन्छौँ त्यसैले प्रमाण ल्याउनुहोस्, प्रमाण जुटिसकेपछि मात्रै म जाहेरी दर्ता गर्छु भन्ने जुन मानसिकताबाट ग्रसित केही ठाउँका प्रहरीहरू हुनुहुन्छ, उहाँहरूलाई म एसएसपी साहबलाई एकदमै विनम्रता साथ अनुरोध गर्छु, त्यस्ता खालका जो जो जुन जुन ठाउँमा चाहिँ प्रहरी कार्यालयहरूमा उहाँहरूले पठाउनुहुन्छ प्रमुख बनाएर, ती प्रहरीहरूलाई चाहिँ यो विशेष त जातीय विभेदको मुद्दामा चाहिँ उहाँहरूले ट्रेन गरेर पठाउनुपर्छ होइन। यो मुद्दामा चाहिँ तपाईँले प्रमाण नखोजिकन कम्तीमा जारी दर्ता गरिदिनुहोस् होइन। हामीसँग मुख्य कुरा त दलित समुदायसँग त्यो खालको पहुँच हुँदैन, त्यो खालको तर्क शक्ति हुँदैन होइन, तर्क शक्ति हुँदैन। उहाँले एउटा क्वेसन गरिदिने बित्तिकै उहाँहरू आत्तिनुहुन्छ अनि उहाँले आफ्नो समुदायका मान्छेहरूलाई खोज्नुपर्ने बाध्यता बन्छ। खोज्दाखेरि त्यहाँ त्यसले समय लिइसक्छ, कतिपय प्रमाणहरू भौतिकै प्रमाण पनि नष्ट भइसकेको अवस्था हुन्छ होइन। यस्तो खालको प्रश्न गरिदिनुहुन्छ उहाँहरू त्यहाँ। अब पुलिस भन्ने बित्तिकै हामीलाई थाहा छ नि, पुलिस भन्ने बित्तिकै हाम्रो सातो जान्छ होइन। हामी कहाँ नै घरमा, मेरो घरमा अहिले एउटा पुलिस डन्डा बोकेर आयो भने किन आएछ भन्ने मलाई भित्रभित्र मनमा त्रास हुन्छ। तर प्रहरी कार्यालयमा जानु भनेको सामान्य कुरा हुन्न, उसलाई त्यत्रो एउटा चोट नपरिकन गएकै हुँदैन होइन।
ठिक छ
त्यसलाई सहज रूपमा उहाँहरूले सहज रूपमा लिएर त्यो जारी दर्ता गरिदिइसकेर उहाँले भनेको कुरा चाहिँ भोलि प्रमाणित भएन भने एउटा कुरा हुन्छ होइन। तर लिँदै नलिने भौतिक प्रमाण खोजिदिने कुराले चाहिँ ठुलो समस्या पाएको छ। यो जाति विभेदको मुद्दाहरू धेरै बढेका छन्। यसलाई चाहिँ एसएसबी साहबलाई म विशेष अनुरोध गर्छु, उहाँहरूले ट्रेन गराएर पठाउनुपर्छ भन्ने मेरो अनुरोध छ।
एसएसपी साहब, खास गरी प्रहरी मेरो साथी, तपाईँहरूको राम्रो स्लोगन छ नि, हो नि त। प्रहरी भनेको त देशको सुरक्षा गर्ने हो र खास गरी जनताले पनि चाहिँ प्रहरी र जनता बिचको अत्यन्तै राम्रो समुद्र सम्बन्ध र हुन पर्ने हुन्छ। तर अहिले मोहनजीले भने जस्तै प्रहरी त युनिफर्म दिँदा बित्तिकै मान्छे डराउनु पर्ने, भाग्न पर्ने, बोल्न खोजेको कुरा पनि तपाईँ बोल्न नसक्ने यावत कुरा छैनन्। दुई तिनवटा कुरा खास गरी तपाईँहरू प्रहरी प्रशासनभित्र खास गरी सबै त कानुन नै कि कानुनका ठेली लिएरै बस्ने हो टेबलमाथि। अब कतिपय कुरा हाम्रो संविधान कानुनले पनि भनिसकेको छ, आशयका विभेदहरूलाई पनि हामीले चाहिँ यसलाई कानुनले के अरे दण्डित गर्नुपर्छ भनेको छ। यतापट्टि तपाईँहरू भनौँ न, त्यसपछि त्यहाँनिर खास गरी कता कता हामी यो भन्ने गर्छ नि, यो खास गरी महिलाहरू, दलित जनजातिहरू अनि लगायतका यो विभिन्न सीमान्तकृत समुदायले भन्छन् नेपाल प्रहरी पनि जातिवादी मानसिकता छ, समावेशी चरित्र संरचनाभित्र छैन, अहिले पनि यो नेपाल प्रहरी लोकतान्त्रिक हुन सकेन लगायतका धेरै किसिमका आरोपहरू तपाईँलाई छन् कि। अब हामी लोकतान्त्रिक अवस्थामा आइरहँदा पनि, अहिले 21औं शताब्दीमा आइरहँदा पनि, संविधानहरू कानुनहरू सबै चिज प्राप्त भइरहँदा पनि नेपाल प्रहरीले खास गरी सीमान्तकृत समुदायहरू या पीडित समुदायहरू, जातीय छुवाछुतहरू, महिला विरुद्ध हुने हिंसामा चाहिँ तपाईँहरूले न्याय दिन नसक्नुमा खास कारण के हो यसो हिसाब?
रेमजीलाई मैले यसरी सुरु गरेँ। अघि वकिल साहबले भने जस्तो कतिपय प्रहरीलाई चाहिँ यो कानुन आएको छ भन्ने पनि थाहा थिएन 2-4 वर्ष अगाडि भन्नुभयो होला, त्यसलाई चाहिँ हामीले चाहिँ स्वीकार्नुपर्छ। सबैतिर सबै चिजमा त्यो चाहिँ सक्षमता नहुन सक्छ, एउटा कुरो। अहिले पछिल्लो पटक त्यही भएर हामीले चाहिँ क्याप भनेर चाहिँ एउटा चाहिँ योजना प्रोजेक्ट बनायौँ होइन। त्यसपछि हामीले त्योसँग सम्बन्धित काम गर्ने मान्छेलाई त्यही मात्रै काममा लाउनुपर्छ ताकि उसले आफ्नो व्यावसायिकतालाई चाहिँ अगाडि राम्रोसँग बढाओस्, अनुसन्धानका क्रियाकलापहरू राम्रोसँग बढोस्, त्यसले अरू किसिमका टेन्सनहरू लिन नपरोस् भनेर चाहिँ त्यसलाई सुरु गरेको छु। यद्यपि त्यो पूर्णता आज त्यसले पाएको छैन, एउटा कुरो। र अब जुन प्रमाणकै कुराहरू अर्को कुरो भन्ने छ नि, कतिपय अवस्थामा अब उहाँले वकिल साहबले भने जस्तो यदि प्रहरी चाहिँ त्यो किसिमको काम गरेन भने त्यस्ता कार्यालय प्रमुख, विशेष गरी अरू दर्जाभन्दा पनि कार्यालय प्रमुखहरूलाई चाहिँ तत्काल दण्डित गर्नुपर्छ भन्ने चाहिँ थुप्रै उदाहरण छन्, थुप्रै उदाहरण छन्। त्यहाँ प्रहरी चाहिँ सक्षम भएन अथवा पब्लिक डिलिङ राम्रोसँग गर्न सकेन, व्यावसायिक प्रदर्शन गर्न सकेन, मुद्दाका मामलाहरूमा चाहिँ उनले चाहिँ अलिकति त्यो किसिमको चाहिँ डिल गर्न सकेन अथवा त्यो व्यावसायिकता प्रदर्शन गर्न सकेन भने कार्यालय प्रमुख त स्वाभाविकै हिसाबले चाहिँ कारबाहीको भागी जिम्मेवारीबाट हटाउने छँदैछ, कारबाही विभागीय कारबाही पनि हुन्छ होइन। त्यसपछि अरू पनि हुन्छ। त्यसैकै आधारमा हामीले प्रत्येक उसमा चाहिँ युनिटहरूमा चाहिँ अन the job training पनि गराउँछौँ, ओरिएन्टेसन पनि गराउँछौँ। र त्यो हिसाबले छ भने अब अर्को मैले तपाईँलाई चाहिँ ठ्याक्कै उदाहरण एउटा दिउँ। नेपाल प्रहरी लोकतान्त्रिक बन्न सकेन, अझै प्रहरीमा चाहिँ त्यो किसिमको मानसिकता छ, व्यावहारिक बन्न सकेन, अथवा प्रहरी मेरो साथी मात्रै स्लोगन मात्रै भयो बन्न सकेन कि भन्ने उदाहरण मैले एउटा मात्र उदाहरण दिएँ। अब वकिल साहबलाई थाहा होला त्यतिखेर छुवाछुतको बारेमा चाहिँ के के कानुन आकृष्ट थियो भन्ने कुरो। 64 सालमा म कुनै जिल्लामा डिएसपी हुँदाखेरि सम्भवतः नेपाल प्रहरीभित्रै पहिलो छुवाछुतको मुद्दा दर्ता गर्ने व्यक्ति म हो। एउटा बाहुनले एउटा दलित सुनार जातिलाई चाहिँ ए त कामी, तँलाई चाहिँ मैले चाहिँ रक्षाबन्धन बाँधिँदैन भनेको मेरो एउटा प्रहरीले सुनेको आधारमा मैले मुद्दा दर्ता गरेको थिएँ। त्यो चाहिँ अदालतले चाहिँ जरिवाना तिराएको छ। ती थुप्रै उदाहरण छन् त्यस्ता। अर्को कुरो तपाईँलाई थाहा छ, यो भूकम्प, ठुलो भूकम्प आउँदाखेरि 72 सालको भूकम्प आउँदा प्रहरीकै घर भत्किरहेका थिए, तर प्रहरी आफ्नो घरमा गएन, जनताका सेवामा चाहिँ राहत रेस्क्यु गर्न गएको थियो। त्योभन्दा ठुलो प्रहरी हाम्रो साथी कहाँ हुन सक्छ? तपाईँको हाम्रो मानसिकता अघि वकिल साहबले भन्ने जस्तो प्रहरी डन्डा लिएर प्रहरी भन्नुभयो नि, अब त्यो परिवर्तन हुन जरुरी छ।
छुवाछुतमा
प्रहरी भनेको छोराछोरी सानो बच्चा रुँदाखेरि
दलितहरूको लागि साथी हुन सकेन र नि यस दलितहरूको लागि।
होइन, दलितको पनि साथी हो, सबै आम नागरिककै साथी हो। तर अब मैले भनेको परिवर्तन हुन कहाँनिर जरुरी छ भने कानुन त अरू अरू कुराहरू, क्रियाकलापका कुराहरू, हाम्रा मानसिकताका कुराहरू, देशका हाम्रा संरचनाका कुराहरू ती थुप्रै होलान्। त्यसका पछाडि पनि सुरुदेखिको चाहिँ हाम्रो जुन किसिमको सोच छ, जुन संस्कार डेभलप भएको छ, बच्चा रोयो भने पुलिस चुप लाग्छ कि प्रहरीलाई बोलाउँ, भात खान्छ कि खाँदैन पुलिसलाई बोलाउँ भन्ने संस्कारबाट बाहिर जाउँ न। तपाईँलाई थाहा छ, म एउटा सानो भनौँ, अमेरिकामा चाहिँ बच्चा सुरुको दिन स्कुल जाँदाखेरि उसलाई चाहिँ दुईटा कुरा मात्रै सिकाइन्छ। एउटा चाहिँ 199 भनेर नम्बर चाहिँ कन्ट्याक्ट गर्नु, if you have any problem just dial 199 भन्छ। त्यो 199 भनेको के हो त भन्दाखेरि पुलिसको हो। तपाईँको जन्मेदेखि मृत्यु संस्कारसम्म चाहिँ पुलिसको सहयोग चाहिन्छ नि। पुलिसको विकल्प पुलिस मात्रै हो। हेर्नुहोस्, एउटा अहिलेसम्मको चाहिँ हेर्ने हो भने हो, पुलिसमा पनि धेरै किसिमका परिवर्तन हुन जरुरी होला, धेरै किसिमका तालिम दिन जरुरी होला, शैक्षिकका कुराहरू, शिक्षाका कुराहरू होला, थुप्रै कानुनका कुराहरू धेरै अभाव होलान् होइन, पुलिसका बसाइका कुराहरू हिजो आज पत्रिकामा आइरहेछ, बझाङका धुलीमा बस्ने पुलिसले भात खान पाएन भन्ने होला, थुप्रै छन् समस्याहरू। त्यसका बावजुद पनि हामीले हामीलाई दिएको जिम्मेवारीमा चाहिँ सकेसम्म बढीभन्दा बढी इफोर्ट चाहिँ हामी जनसेवामा अथवा अपराध नियन्त्रणमा, शान्ति सुरक्षामै लाग्नुपर्छ भन्ने हाम्रो सोच हो। त्यही अनुसार चाहिँ हामी अगाडि बढेका पनि हौँ। जहाँसम्म मान्यज्यूको चाहिँ अघि मान्यज्यूको मैले सोधेँ, प्रहरीमा त अहिलेसम्म डिआइजी नै भएको छैन नि दलितको भन्नुभएको छ, डिआइजी भएका छन्, रिटायर भइसक्नुभयो धेरै अगाडि, नेपाली भन्ने एउटा डिआइजी रिटायर हुनुभयो। एसएसबी त थुप्रै रिटायर हुनुभएको छ, अहिले म एसएसबी छु, अहिले पनि हालमा थुप्रै दलितका, थुप्रै नभनौँ जे होस् केही प्रतिनिधि मात्रहरू एसएसबी हुनुहुन्छ। हामी चाहिँ त्यो किसिमको चाहिँ छैन हामीसँग भित्र होइन, हामी मानसिक हिसाबले पनि हामी चाहिँ प्रहरी नै जात हो, हाम्रो व्यावहारिक हिसाबले पनि प्रहरी जात हो। त्यो जुन किसिमको दृष्टिकोण, अब यो त ओभरअल मानसिकताकामा चाहिँ कुराहरू हामीले बेलायतको जस्तो प्रहरी खोज्यो भने तपाईँले कसरी पाउनुहुन्छ त? त्यो प्रहरी जवान तपाईँको जाजरकोटमा जन्मेको, जाजरकोटमा खेलेको, रुकुमको चाहिँ खेलेको अथवा भेरीमा हाम फालेको प्रहरी जवानलाई हामीले भर्ना गर्छौँ, अथवा मधेसको एउटा तराईमा चाहिँ बसेको, भैँसीमाथि बसेर उसले चाहिँ 4 क्लास 5 क्लासमा पढेको सिपाहीलाई चाहिँ हामीले चाहिँ प्रहरी बनाउँछौँ भने अब हामी बेलायतको जस्तो प्रहरी खोजेर त नहोला। तैपनि हामीले चाहिँ नेपालमा कानुनले दिएको अथवा नेपाल प्रहरीलाई जुन किसिमको जिम्मेवारी दिएको छ त्यसलाई बखुबी सकेसम्म राम्रो चाहिँ भूमिका निर्वाह गर्ने, व्यावसायिकता निर्वाह गर्ने प्रहरी चाहिँ हुन जरुरी छ। हामी त्यो पक्षमा लागेका छौँ।
हजुर मान्यज्यू, मैले धेरै प्रहरी भनौँ स्थानीयदेखि केन्द्र तहका धेरै भनौँ हामी विभिन्न तहका प्रहरीहरूलाई पनि भेट्ने गरेको छु। उहाँहरू के भन्नुहुन्छ भने नि, अब घटना एउटा प्रकारले हुन्छ होइन, अनि त्यसपछि हामीलाई जति पनि हामीलाई चाहिँ स्वतन्त्र रूपमा काम गर्ने इन्भाइरोमेन्ट दिइँदैन होइन। एउटा कुनै महिला बलात्कार भयो भने कुन पार्टीको बलात्कार भयो, अनि त्यसपछि त्यो पार्टीको आधारमा एउटा दबाब जाने आउँछ होइन। स्थानीय तहका कार्यकर्तादेखि लिएर सांसददेखि लिएर मन्त्रीसम्मका सबैको दबाब आउँछ। अब हामी स्वतन्त्र रूपमा हामी काम गर्न चाहन्छौँ, तर हामीलाई जब एउटा बलात्कार भएको अन्याय भएको थाहा छ, तर त्यो कुन पार्टीकोबाट भयो बलात्कार भनेर त्यो पार्टीको प्रभाव पर्न थालिसकेपछि हामीलाई काम गर्ने इन्भाइरोमेन्ट भएन भनेर खासै धेरै प्रहरी साथीहरूको मैले सुन्ने गरेको छु। के साँच्चै हो? यति राजनीतिक पार्टीले जातिको आधारमा हुने विभेदलाई, महिलाहरूमाथि हुने हिंसालाई, मधेसमाथि विभिन्न प्रकारका सामाजिक विभेदमा हुने विभेदलाई जातिभन्दा पनि पार्टीको एङ्गलले हेर्न थाल्यो भने के साँच्चै उहाँहरूले स्वतन्त्र रूपमा काम गर्न नसकेको हो त? तपाईँहरूले इन्भाइरोमेन्ट दिनु भएन त?
यसमा यस्तो हो रेमजी, प्रहरीलाई को व्यावसायिकरणमा पछिल्लो पटक 46 सालपछि प्रहरीलाई आवश्यकताभन्दा बढी जुनसुकै राजनीतिक दलले पनि आवश्यकताभन्दा बढी राजनीतिकरण गरेको जस्तो देखिन्छ। त्यो चाहिँ राम्रो कुरा चाहिँ होइन।
होइन, उहाँहरूलाई काम गर्ने वातावरणै दिनु भएन अरे कि हाम्रो राजनीतिक पार्टीका नेताहरूले।
त्यो कुरा होइन, काम गर्ने वातावरण होइन, काम गर्ने वातावरण भन्न खोजेको कुरा के तपाईँले सुन्नुभयो?
जस्तै तपाईँको के छ भने उहाँहरू जाहेरी दर्ता गर्न पनि लिन पनि राजनीतिक पार्टीको दबाबले गर्दा हामीले लिन पाएनौँ भन्ने धेरै त्यस्ता सुनेका छौँ।
होइन, त्यस्तो छ नै। अब तपाईँ के भन्नुहुन्छ, यो प्रमाण कतिपय कुराहरू राजनीतिमा प्रमाण हुन्छन्, कतिपय कुराहरूको प्रमाण हुँदैन। पछिल्लो पटक अब प्रहरी प्रशासन लोकसेवा आयोगमा समेत पनि सुरुवाती दिनहरूमा पनि जब एसपी एसएसपी डिआइजी हुँदै जान्छ, कसलाई आइजिपी बनाउने र कसलाई 1 नम्बर 2 नम्बरमा बढुवा गराउने भन्ने कुरा नै राजनीतिक दलका नेताहरू, गृहमन्त्री, प्रधानमन्त्री बीच, अब तपाईँले हिजोका घटना परिघटनाले हामीले प्रहरी प्रशासनलाई व्यावसायिक हुन र त्यसको मूल्य मान्यता, त्यसको गरिमा बढ्न दिएका छैनौँ। त्यो कुरामा चाहिँ मैले रियलाइज गर्छु। र दोस्रो कुरा तपाईँले के भन्नु, स्वतन्त्रता भनेको कुरा त हस्तक्षेप त यति धेरै बढ्यो कि तपाईँले रुकुम चौरधारी घटनाको संसदीय छानबिन समितिमा म पनि गएको थिएँ हो।
हो, जानुभयो।
संसदमा जब संसदमा प्रतिपक्षी दलले अवरुद्ध नगरुन्जेलसम्म रुकुममा त्यो घटनाको छानबिन समेत प्रहरीले गरेन। अघिल्लो दिन वडा अध्यक्षलाई लिएर प्रहरीमा के अरे सोधपुछका लागि लिएर गयो, दोस्रो दिन नगरपालिकाको मेयर गएर घर फर्काएर लिएर आउनुभयो हो बुझेर। जब त्यो विषय सिङ्गो संसदको 77 जिल्लामा सडकमा दलितहरू आइसकेपछि, नागरिक समाज, बुद्धिजीवी, देश विदेशमा रहेका मानवाधिकार समुदायको मुद्दा बनिसकेपछि त्यो घटनाले बल्ल जुन त्यो घटना जब राजनीतिकरण भयो, जब पीडितहरूले त्यो घटनालाई संसदीय सडकमा आवाज उठाउनुपर्छ भन्ने भयो, फेरि त्यो वडा अध्यक्षलाई प्रहरीले आफ्नो नियन्त्रणमा लिएर कारवाही गरेर आज पनि उहाँ जेलमा हुनुहुन्छ। त्यो कारण के हो भने प्रहरीले वडा अध्यक्षलाई छानबिनको दायरामा ल्याउन नखोजेको होइन, त्यो राजनीतिक प्रभावका कारणले उहाँलाई छोडिएको हो। त्यसैले गर्दाखेरि प्रहरीलाई अहिले पनि म एउटा राजनीतिक दलको जनप्रतिनिधिका हिसाबले हाम्रो पनि, हाम्रो पार्टीको पनि कहीँ कतै कमी कमजोरी भयो होला। अहिले पनि एउटा सुरक्षा जस्तो संवेदनशील कुरा, एउटा सामान्य मानिसको पाकेट मारेदेखि लिएर ठुल्ठुला जघन्य अपराधदेखि लिएर घर परिवार बिचमा हुने झगडादेखि लिएर सारा कुराको राज्य भनेको नै प्रहरी हो। हेर्नुहोस्, जनताको जीवधनको सुरक्षा गर्ने नै प्रहरी हो। त्यस्तो निकायलाई अझै हामीले व्यावसायिकरण गर्नुपर्दछ। जहाँसम्म दलितका सन्दर्भमा अघि के अरे हाम्रो प्रहरीको प्रवक्ताले पनि भन्नुभयो, उहाँले भनेको कुरा मेरो के कुरामा सहमत छ भने अहिले प्रहरीभित्र जसरी समावेशी र समानुपातिक पनि प्रतित्व हुनुपर्दछ भनेर र हाम्रो जात प्रहरी हो भनेर उहाँले भनिराख्नु भएको छ। अझै उहाँले भने जस्तै प्रहरीको जात प्रहरी बनाउनका निम्ति प्रहरीको व्यावसायिकता पनि बनाउनु पर्यो र त्यो प्रहरी सङ्गठन भनेको सबैको संरचना हो भन्नका निम्ति, सबै समुदायको अपनत्व गराउनका निम्ति अझै समावेशी समानुपातिक प्रतित्व गराउनुपर्छ। त्यसका निम्ति तपाईँहरूले भन्दा पनि हामी नीति निर्माणमा पुगेका व्यक्तिहरूले कानुन संशोधन, ऐन संशोधनको पाटोमा अझ प्रभावकारी रूपमा ऐन र कानुनलाई संशोधन गर्नुपर्ने देखिन्छ।
हजुर मोहन सर, अब हामी लगभग अन्तिम अन्तिममै छौँ। अब यावत समस्याहरू देखिए होइन, अब हामी सबै सिङ्गो हामी के अरे कानुन बनाउनेदेखि लिएर कानुन इम्प्लिमेन्ट गर्नेदेखि लिएर हामी कानुनको व्याख्या गर्ने समेतले पनि नेपालको सामाजिक संरचना या तपाईँको हाम्रै हरेक प्रकारका व्यवहारहरू या त्यसपछि गएर हाम्रो राजनीतिक प्रभावहरू, राज्यका संरचना, सबै चिजले हामी कतै न कतै हामी अप्ठ्यारोमा छौँ। अब यो सबै चिज सुधार्नको लागि अब तपाईँ एउटा व्याख्याकार भनौँ न, कानुनको व्याख्याकारको हिसाबले अब यो सबै चिज सुधार्नको लागि प्रहरी प्रशासन राम्रो हुनको लागि या अन्य सबै संरचना राम्रो हुनको लागि अब कसरी जानुपर्छ र तपाईँहरूको भूमिका कस्तो हुन्छ खासरी? अब
यो हाम्रो अब न्यायालयको भूमिका एउटा होला, कानुन व्यवसायको भूमिका अलिक फरक होला होइन, तर समग्रमा यो चिन्तन प्रणाली नै बदल्न जरुरी छ। र अहिले जे खालको राज्य संरचनाले जसरी यो समाजमा विभेदीकरण गर्यो होइन, राज्यको संरचनागत विभेदीकरण हो यो। अब यसलाई ठ्याक्कै उल्टो नपारेसम्म यसले समस्याको समाधान होला जस्तो मलाई लाग्दैन। जस्तै अस्ति अघि प्रकाश सरले भन्दै गरेको कुरा चाहिँ होइन, 15%ले अब एसएससी साहबले भने जस्तो 15%ले अब पुगेन क्या, होइन, त्यो समुदायको मान्छे सक्षमै हुँदैन भन्ने जुन मानसिकताबाट ग्रसित छ हाम्रो समाज होइन, त्यसलाई चाहिँ बदल्नु पर्यो। त्यहाँ चाहिँ एउटा आइजिपी बनाएर देखाइदेऊ न, उसले काम गर्छ गर्दैन। अहिले नै हेरौँ न, जहाँ चाहिँ दलितहरू प्रमुख भएर गएका हुन्छन्, काम गरेका हुन्छन्, त्यहाँ सबैभन्दा बढी राम्रो काम भइरहेको हुन्छ। उदाहरण दिनु भने म प्रशस्त उदाहरण दिन सक्छु। अब हामीले तिमीलाई दलितहरूलाई असही बनाउने सही बनाउने एसपीसम्म मात्रै बनाउने होइन कि। अहिले एउटा एसएसपी हुनुहुन्छ भनेर भन्नुभयो, एसएसपी एउटा बनाएर पुगेन कि, त्यहाँ कम्तीमा यो उल्टो उल्टो चक्र चाहिँ ल्याउनु पर्यो। हिजो अस्ति बाहुनहरूलाई पढ्नलाई आरक्षण थियो नि, अहिले पनि बाहुनहरूलाई पढ्न आरक्षण छ। हामीले वेद विद्याश्रममा गयो भने कसले पढ्न पाउँछ त? राज्यको हामीले तिरेको ढुकुटीबाट बाहुनहरू वेद विद्याश्रममा पढ्ने दसौँ हजार बाहुन, अनि दलितहरूलाई पढ्यो भने उनीहरूलाई आरक्षणको ठुलो विरोध गर्ने, सबैभन्दा बढी आरक्षणको त्यो सहभागी बाहुनहरू हुने पढ्ने कुरामा। अनि अहिले चाहिँ फेरि दलितहरूको कुरालाई लिएर ठुलो आरक्षणको कुरामा दलितहरूले ठुलो भाग खोजे भन्ने छ। तर यो चाहिँ ठ्याक्कै उल्टो गर्नुपर्ने छ। अब आरक्षण चाहिँ अथवा त्यसलाई आरक्षण भन्ने शब्दभन्दा पनि दलितहरूलाई यो सशक्तिकरण गर्ने कुरामा उल्टो चक्र घुमाएर चाहिँ अगाडि बढाउन सक्यौँ भने हामीले समाजमा भएका केही कुराहरू, अब जस्तै मानसिकता परिवर्तन गर्ने कुरा के के कार्यक्रम हुनसक्छ, प्रहरीहरूले विशेष भूमिका खेल्न जरुरी छ। जस्तै यस हिसाबले भने जस्तै मानसिकता परिवर्तन गर्नलाई प्रहरीहरूले ठुलो भूमिका खेल्न सक्छ। उहाँहरूले चाहिँ अभियान चलाउनु पर्यो। अब छुवाछुत गर्यो भने तिमीहरूलाई घटनामा मात्रै मुद्दा चलाइदिने होइन, त्यो घटना घट्नुभन्दा अगाडि समाजमा भएका प्रबुद्ध मान्छेहरू पण्डितहरूलाई बोलाएर छलफल गरिदिनु पर्यो। तपाईँले अब यो घटनालाई न्यूनीकरण गर्नुपर्छ, नत्र भने तपाईँ जेल जानुहुन्छ होइन, तपाईँहरूलाई यो खालको व्यवस्था छ, यो मानव अधिकार विरुद्धको काम हो भनेर उहाँहरूले विशेष अभियान चलाउन थाल्नुभयो। समाजमा सबैतिर यो खालको अभियानहरू चल्न थाल्यो भने मात्रै यो समाजमा घटना न्यूनीकरण हुन्छ। र फेरि यो म अर्को कुरा यहाँलाई के जानकारी गराउँ भने अरू अपराध जस्तो जातीय छुवाछुतको अपराध अरू अपराध जस्तो समाजबाट निम्तिन नहुने होइन। यो चाहिँ सबै समाजमा छैन, सबै समाज सधैँको समाजमा थिएन। यो जातीय छुवाछुतको घटना यस्तो घटना हो जो चाहिँ निर्मूल हुन सक्छ, पुरै नियन्त्रण हुन सक्छ होइन। यस्तो कुरामा चाहिँ उहाँले विशेष पहल गर्नुभयो। अब जस्तै म के भन्छ सांसदज्यूलाई पनि अनुरोध गर्छु, तपाईँहरूले कानुन संशोधन गर्न, अब यो जातीय छुवाछुतको मुद्दामा त्यो ऐनमा 3 वर्षको सजाय होइन, 10 वर्षको सजाय बनाउनुहोस् त, को मान्छेले आँट गर्छ? घटना घट्ने बित्तिकै मान्छेलाई थुनामा 25 दिन राखिदिनुहोस् त, के भन्छ उसमा यो थुनछेकमा चाहिँ मुद्दा पूर्वपक्षको लागि थुनामा राखिदिनुहोस् त, कसले आँट गर्छ भोलिदेखि अपराध गर्न? यो 10 वर्षभित्रमा निर्मूल हुन सक्छ यो अपराध, यो घटना निर्मूल। अरू जस्तो बलात्कार जस्तो, यो के भन्छ कर्तव्य ज्यान जस्तो, लागु औषध जस्तो यो सधैँ रहने अपराध होइन यो। त्यसैले यसलाई निर्मूलन गर्न चाहिँ यहाँले विशेष सङ्गठनहरूले होइन, प्रहरी सङ्गठनले विशेष काम,
हजुर, अब तपाईँहरूको भूमिका पनि त्यत्तिकै रहन्छ, तपाईँहरूको भूमिका पनि त्यत्तिकै रहन्छ नि होइन?
हाम्रो भूमिका पनि त्यत्तिकै रहन्छ, हाम्रो पनि त्यत्तिकै रहन्छ।
तपाईँहरूको नेपाल बारदेखि लिएर तपाईँहरूको वकिलहरूको पनि भूमिका
सहकार यो चाहिँ हो।
समान रहन्छ। म खास गरी हाम्रो एसएसपी ज्यूसँग जान चाहन्छु।
त्यही त मैले सबै कुरा गरेँ नि।
अब अहिले खासै तिनवटा छ ल, अरू घटनाहरू त धेरै छँदैछन्, खास गरी यो शम्भु सदा धनुषको घटना भन्नु प्रहरी चौकीभित्रको हो, रौतहटको घटना र अहिले जुन धनगढीमा भयो जुन रोशन विकको, यो भित्रको अहिलेको जुन भन्नु तपाईँहरू मैले सुन्दै थिएँ रौतहटमा जुन घटना भइसकेपछि त्यहाँ हाम्रो त्यहाँको डिएसपी साहबलाई तपाईँहरूले सम्मानित गर्नुभयो, क्षेत्रीय प्रहरी कार्यालय प्रमुख कार्यालयमा बोलाएर उहाँहरूलाई किनभने तपाईँहरूले झन् ससम्मान साथ लिएर झन् बडुवा जस्तो बनाएर माथि लिएर राख्नुभयो भने त्यहाँ अहिले खास गरी के छ? अब तपाईँहरूले यदि उहाँहरू पूर्ण रूपमा दोषी हो भने, उहाँहरू दोषी हो भने कारवाही भएको सबले दलित समुदायले देख्न चाहन सक्छन् यो कुरा?
यसमा चाहिँ अब धेरै कुराहरू होला होइन, चेन्जेस गर्नुपर्ने कानुनका कुराहरू होलान्, मानसिकता कुराहरू होलान्, हामी कतिपय ग्रासरुटमा चाहिँ हाम्रो चाहिँ के अवस्था छ त भन्ने कुरा पनि होला, त्यो आफ्नो ठाउँमा होला। र त्यसमा खेल्नुपर्ने प्रहरीले भूमिका, वकिल साहबले भन्नु पर्यो अझै धेरै भूमिका खेल्नुपर्छ भन्नुभयो। स्वाभाविकै हिसाबले फ्रन्टलाइन एजेन्सी सुरुमा चाहिँ हरेक क्रियाकलापमा चाहिँ राज्यको प्रतिनिधित्व गर्ने नेपाल प्रहरी भएका हिसाबले चाहिँ हामीले त्यसलाई चाहिँ दायित्वबोध चाहिँ गर्छौँ। तर मेरो चाहिँ यहाँनिर चाहिँ सबै अब यहाँहरूकै मार्फत सबै सरोकार व्यक्तिहरूसँग चाहिँ मेरो के अनुरोध हो भने हामी सबैका आफ्ना दायित्वहरू छन्, त्यहाँ विभिन्न निकायहरू छन्, विभिन्न संस्थाहरू छन्, विभिन्न मान्छेहरू छन्, त्यसले पनि निश्चित दायित्व छ। उहाँहरूले पनि अलिकति एक्टिभ भएर लागिदिनु पर्यो, ताकि त्यो भयो भने नेपाल प्रहरीलाई पनि ती तत्त कामहरूमा चाहिँ गर्नलाई चाहिँ अथवा अगाडि बढ्नलाई चाहिँ सहयोग पुग्छ भन्ने एउटा हो। जुन यो धनगढीको कैलालीको चाहिँ कुरो भने अघि मैले भनिहालेँ, कैलालीको रौत यो उसको चाहिँ धनुषाको जुन कस्टडी डेथ छ त्यो चाहिँ दुर्भाग्यपूर्ण घटना हो। मैले सुरुमा पनि यहाँहरूलाई चाहिँ भने कस्टडीभित्र रहेको मान्छे सुरक्षित साथ सम्बन्धित ठाउँमा चाहिँ जानुपर्छ, सुरक्षित साथ त्यो गेटबाट चाहिँ निस्किनुपर्छ, त्यो हाम्रो मान्यता पनि हो। त्यहाँ चाहिँ
भनेपछि उहाँ अब त त्यो इन्चार्जहरू र त्यहाँ बसेर त सुरक्षा दिइरहनु प्रहरी जवानहरू या त टम्मो टिम नै भोलि कारवाही पर्छ, तपाईँहरू गर्नुहुन्छ कारवाही?
भएन। तपाईँलाई थुप्रै मैले अघि पनि भने धेरै त्यस्ता उदाहरण छन् जो जिम्मेवार लिने त्यहाँ सिपाही मात्रै जिम्मेवार नहुन सक्छ, त्यहाँ ड्युटी गर्ने सिपाही कनेक्सन त्यसलाई रेखदेख गर्नुपर्ने, बेला बेलामा चेक जाँच गर्नुपर्ने हलदार होला, त्यो कस्टडीको चाहिँ म्यानेजमेन्ट लिने एउटा जुनियर अफसर होला, त्यसपछि बेला बेलामा चाहिँ त्यो चाहिँ कस्टडीको चाहिँ के छ सरसफाइ अथवा अरू अरू क्रियाकलापहरू त्यहाँ भित्र थुनुवाहरूको चाहिँ व्यवस्थापनमा चाहिँ हेर्ने अर्को एउटा कुनै तोकिएको होला, जिम्मेवार व्यक्ति तोकिएको होला, ती सबै हुन्छ।
ठुलो
कार्यालय प्रमुख त ओभरअल चाहिँ हुने भइहाल्यो, त्यो चाहिँ
भने त्यो सबै संरचना भोलि दोषी भयो भने कारबाहीमा पर्छन्।
कुनै हालतमा छुट हुँदैन। तपाईँलाई थाहा छ त थुप्रै हामीले नै हाम्रै बालवाला प्रहरी कर्मचारीहरूलाई चाहिँ समातेर कस्टडीमा हालेका त थुप्रै उदाहरण छन् नि त। भोलि होला, भोलि कानुनको हिसाबमा जाँदा भए त्यसका के मापदण्डमा कारवाही हुनेछ, विभागीय कारवाहीमा त छुट पाउने सम्भावना नै छैन।
हजुर मान्यज्यू, प्रकाशजी, खास गरी अब हामी धेरै कुरा, किन हामी तपाईँ त दलित समुदायको एकदम सशक्त नेता पनि हो, सांसदजी पनि हो होइन, अब भोलिको अत्यन्तै भविष्य देखिएको मान्छे पनि हो।
हजुर हजुर,
अब यी सबै चिजलाई होइन, हामी यी सबै चिजलाई खास गरी अत्यन्तै भनौँ न मेलमिलाप तहको एक आपसमा सहयोगी प्रकारको सबै चिजलाई सहज बनाउनको लागि अब खासै सांसद या तपाईँको भूमिका कस्तो रहन्छ अब? किनभने हामी प्रहरी या वकिलहरू या समाजभित्रको जात जाति बिचमा यस्ता विभेदहरू निरन्तर अब नभइरहनको लागि अब तपाईँहरू सांसदबाट खेल्ने भूमिका के हुन्छ?
अहिले एउटा जनप्रतिनिधिका हिसाबले संविधान, ऐन, नियम, नियमावली, कार्यविधि, निर्देशिका जे जति छन् यी कानुनहरूको नै राज्यले प्रभावकारी ढङ्गले कार्यान्वयन गर्न सकेको छैन। किनकि कार्यान्वयन गर्न नसक्नुका पछाडि एक त राज्यको साधन स्रोतको पनि कमी कमजोरी, त्यो साधन स्रोतका बीच पनि दोस्रो कुरा के छ भने राज्यको नेतृत्वमा त्यो समुदायको मानिस व्यक्तिको प्रतित्व हुनु पर्यो, कानुन कार्यान्वयन तहमा व्यवहारमा हुनु पर्यो, मैले अघि पनि भने। दोस्रो कुरा अझै हामीले संविधानमा, ऐनमा, निर्वाचन प्रणालीमा हरेक ठाउँमा संसदबाट हामीले संविधान, ऐन, नियम, कानुन संशोधन गऱ्यौँ भने र ती समुदायका व्यक्तिलाई जो सदियौँदेखि हजारौँ वर्षदेखि राज्यको पीडमा छन्, जसले राज्यको अनुभूति गर्न पाएका छैनन्, राज्य सत्तामा उनीहरूको स्वामित्व छैन, राज्य सत्ताको दोहन गर्न पाएका छैनन्, राज्य सत्ताको नेतृत्व गर्न पाएका छैनन्, ती समुदायको नेतृत्व हुने गरी संविधानको संशोधन गर्नुपर्दछ। भइरहेका ऐन र कानुनको प्रभावकारी कार्यान्वयन गर्नुपर्दछ। भइरहेका ऐन र कानुनको प्रभावकारी कार्यान्वयन पनि गर्नमा त्यो समुदायको नेतृत्व हुनुपर्दछ र त्यही समुदाय भयो भने समतामूलक समाजको निर्माण गर्न सक्दछौँ। यदि त्यो कुराको महसुस राज्यको मूल प्रभाव रहेका राजनीतिक दल र राज्यको मूल प्रभावमा रहेका समुदायका मानिसहरूले समयमै त्यो कुराको एहसास गरेनन् भने हामीले संसारको इतिहासमा तपाईँ हामीले हेऱ्यौँ नि, बेलायतमा संविधानै छैन, संविधान नभएको देश आज कहाँ छ? अमेरिकामा एउटा संविधानले कति हजार वर्ष टिक्यो? तपाईँले जापानमा अमेरिकाको एउटा जर्नलले बनाइदिएको संविधानले जापान आज कहाँ पुगेको छ? तर हामी 70 वर्षमा 7वटा संविधान बनायौँ, कहिले राजाले गर्न दिएन भनेका छौँ, कहिले एउटै समुदायका व्यक्तिले मात्र राज्यसत्ताको दोहन गरे समावेशी बनाउनुपर्छ भनेका छौँ, कहिले विभेद भयो भनेका छौँ, कहिले धर्मले गर्न दिएन भनेका छौँ। हामी संविधान बनाउँदैछौँ, फ्याँक्दैछौँ, बनाउँदैछौँ, फ्याँक्दैछौँ। त्यसको मूल जड के हो भने हामीले जतिसुकै कानुन ऐन संविधान बनाए पनि त्यो ऐन कानुन नियमको प्रभावकारी कार्यान्वयन जनताका बीचमा, त्यो समुदायका बीचमा भएन। केही रूपमा यो संविधान परिवर्तनका पक्षमा भए पनि, दलित समुदायका पक्षमा भए पनि पूर्ण रूपमा अझै प्रभावकारी बनाउनका निम्ति हामीले संविधान संशोधन, ऐन नियममा अघि वकिल साहबले पनि भन्नुभयो, अब 3 वर्षको कानुनले पुग्दैन, अब 10 वर्षको सजाय तोकिनुपर्छ, अब 25,000 देखि 3 लाखसम्म जरिमाना भनेर हुँदैन, अब 1-2 लाख अलिक बढी राख्नुपर्छ है। अब न्याय दिने ठाउँमा कम्तीमा पनि एउटा दलित समुदायको मानिस जातीय छुवाछुत, विभेद, महिला हिंसा, एसिड काण्डमा एउटा छुट्टै बेन्चको स्थापना गऱ्यौँ, त्यसमा दलित अधिकार कर्मी अथवा एउटा दलित महिला, दलित वकिल न्यायाधीश भयो भने दलित समुदायको न्यायाधीश भयो, अथवा एउटा महिला अधिकार कर्मी बिएल पढेको, एलएलएम गरेको महिला अधिकार कर्मी न्यायाधीश भयो भने त्यस्ता घटनाहरूले न्याय पाउन सक्ने प्रबल सम्भावना हुन्छ। तपाईँलाई म एउटा घटना भनौँ, कुनै लोग्ने मान्छेले आफ्नो श्रीमतीलाई कुटेर प्रहरीमा गयो भने त्यहाँको एसएसपी एउटा महिला छ भने त्यो महिलाको मनोविज्ञान त्यसै माथि हुन्छ, त्यसै माथि हुन्छ। नेपालको इतिहासमा प्रधान न्यायाधीश बन्नुभयो सुशीला कार्की। नेपालमा महिलाका घटनाहरूमा मुद्दा फैसला हुँदै गर्दा अन्य जिल्ला वा तहका भएका न्यायाधीशहरूको पनि ओहो प्रधान न्यायाधीश नै महिला हुनुपर्छ, हुनुहुन्छ भन्ने मनोविज्ञान के हुन्छ? आज हामी राष्ट्रपति हाम्रो महिला हुनुहुन्छ। त्यसैले एउटा कुरा के छ भने समाजको मूल प्रवाहमा आउनका निम्ति अझै राज्यको चरित्र फेरिनुपर्छ, राज्यको स्वभाव फेरिनुपर्छ।
भनेपछि अब तपाईँहरूले प्रहरी प्रशासनमा पनि दलित सेलको छलफल आन्दोलन गर्नुभएको थियो नि, छलफल बहस गर्नुभएको थियो, त्यो पनि अब स्थापित गर्नु छ। अब
होइन, हामीले जब प्रहरी ऐन आउँछ, अहिले प्रदेश प्रहरीको ऐनको पनि कुरा, अब यो कुरा गर्दा फेरि धेरै लामो बहस भइरहेको छ। अब प्रहरीभित्रको पनि होइन, यो संशोधन गर्ने कुरामा त प्रहरीको एउटा कुरा महत्त्वपूर्ण कुरा के छ भने शान्ति सुरक्षा भनेको संवेदनशील कुरा हो।
त्यसको लागि पनि पहल गर्नुहुन्छ तपाईँहरू।
यसको व्यावसायिकताका निम्ति सबै राजनीतिक दलहरूले, डेमोक्रेसीमा दल हुन्छन्, दलभित्र दलहरूकै शासन हुन्छन्, यसको व्यावसायिकताका निम्ति राजनीतिक हस्तक्षेप मुक्त नेपाल प्रहरी त बनाउनै पर्दछ। त्योभन्दा पनि ठुलो कुरा के छ भने त्यो भित्र सबै समुदायको अपनत्व, महिला, दलित, जनजाति, मधेसी, मुस्लिम, अल्पसंख्यक सेनामा त बनाउने कुरा भएको छ भने अब नेपाल प्रहरीलाई पनि राजनीतिक मुक्त तर समावेशी चरित्रको सबैको, अघि एसएसपी साहबले पनि भन्नुभयो, प्रहरीमा घुसिसकेपछि त्यो अरूको त्यो जातै प्रहरी हो, त्यो कुनै जात जातिको छैन भन्ने भन्नुभयो। तर के छ भने कहीँ न कहीँ त्यस्ता जातीयता कारणले इरर हुने घटनाहरू न्यूनीकरण हुने, त्यस्ता घटनाहरूको बारेमा कम आकलन गर्ने। मैले अब अघि नै रुकुम रोल्पाको घटना भने नि, त्यही रुकुम रोल्पाको घटनामा सरकारी वकिल दलित भएको भए, न्यायाधीश दलित भएको भए है, अथवा अनुसन्धान अधिकृत प्रहरी दलित भएको भए अलिकति अझै त्यसमा चाहिँ प्रभावकारी हुन्थ्यो। कुनै पनि अहिले 75 जिल्लामा कतिवटा जिल्लामा प्रमुख जिल्ला अधिकारी दलितको छ, कति जिल्लामा प्रहरी प्रमुख दलितको छ, कति जिल्लामा सरकारी वकिल प्रहरी प्रमुख छ, कति जिल्लामा महिला प्रमुख जिल्ला अधिकारी हुनुहुन्छ, मधेसी दलित हुनुहुन्छ, जनजाति छन्।
भनेपछि त अब मान्य सांसदजीहरू पुरै तपाईँहरू राज्यको संरचना संविधानले दिए अनुसार पूर्ण रूपमा समावेशी गरेर पूर्ण लाग्नुहुन्छ तपाईँहरूको अभियान हुन्छ।
अनि त्यो लागू गर्ने कुरामा संसदमा पनि हामी आवाज उठाउँछौँ।
ठिक छ, हजुर
ऐन नियम संशोधन गर्ने प्रक्रिया भएका बेलामा प्रहरीको होस्, के अरे लोकसेवा आयोगको होस्, जुनसुकै संरचना बनाउने कुरा पनि समावेशी बनाउने कुरामा हामी लक्षचित्त भएर लाग्छौँ।
हजुर हजुर, ल हुन्छ, म एसएसपी शासन जान्छु। अब हामी त्यसो भए दलित समुदायले यो विश्वास गरौँ कि अब दलित सम्बन्धी हुने पनि घटना या छुवाछुत सम्बन्धी घटना गयो भने प्रहरीले सजिलै जाहेरी दर्ता गर्छ। अर्को कुरा, अब प्रहरी पनि हाम्रो साथी हो भन्ने पनि हामीले विश्वास गर्न सक्छौँ। अब हामीले अब प्रहरी पनि हाम्रा हुन् भन्ने हामीले विश्वास गर्न सक्छौँ त कि अब हामीले प्रहरी पनि हाम्रो न्यायिक क्षेत्र हो भनेर तपाईँको खुसीका साथ के अरे तपाईँको प्रहरी प्रशासन कार्यालयमा जाने स्थिति रहन्छ? या अब यदि त्यस्तो हो भने के हामीले पहिले पनि प्रहरी प्रशासनभित्र या प्रहरी कार्यालयभित्र एउटा दलित सेलको परिकल्पना गरेको थियो, ती सबै चिज अब दलितहरूका पक्षमा साँच्चै दलितले अब हाम्रो प्रशासन पनि हाम्रो हो, प्रहरी हाम्रो साथी हो, न्यायिक क्षेत्र हो हाम्रो हो भनेर त्यसमा दलित सेल लगाएका विभिन्न चिजहरू राम्रो इन्भाइरोमेन्ट र लोकतान्त्रिक भएको पूर्ण रूपमा विश्वास देख्न सक्छन् है त। अब
मैले यसरी गरौँ, अब अहिले नेपाल प्रहरी पनि अब समायोजनको सङ्घारमा छ होइन। प्रहरीका कानुन बन्ने अथवा सङ्घीय प्रहरीको पनि ऐन चाहिँ अहिले अब बन्ने तर्खरमा छ। भोलि कानुनमा के किसिमका सेल राख्ने अथवा कुन युनिट राख्ने अथवा त्यसको व्यवस्थापन कसरी हुने भन्ने त्यो आफ्नो ठाउँमा आउला। त्यसपछि आएपछि त्यसको इम्प्लिमेन्टेसनको पाटो छ। प्रहरी मैले अघि पनि भने सबै जनजाति, सबै वर्ग, सबैको लागि प्रहरी चाहिँ सबैको साझा हो यो। किनभने प्रहरीको विकल्प प्रहरी नै हो। तपाईँ बिहान उठेदेखि बेलुका राति, अझ राति सुतेपछि पनि तपाईँको सेवामा चाहिँ तत्पर रहने प्रहरी नै हो। भले त्यसको फिजिकल्ली उपस्थिति कति भयो, अर्को कति भयो भन्ने हो, तर त्यसको विश्वासमा चाहिँ प्रहरी चाहिँ त्यो विश्वासमा समाज अडेको छ। अहिले त्यसलाई चाहिँ हामीले चाहिँ अगाडि अब अझ त्यसलाई सुधार रूपमा चाहिँ जाने कसरी भन्ने कुरो हो। प्रहरी दलितका पक्षमा मात्र महिला, दलित, यो चाहिँ यस्ता किसिमका चाहिँ वर्गको पक्षमा चाहिँ सधैँ संवेदनशील, हिजो पनि थियो, आज पनि, अझै हामी बढी संवेदनशील छौँ। त्यो हिसाबमा चाहिँ अझै पछि पनि संवेदनशील हुनेछ। सेल राख्ने कुरामा चाहिँ मैले अब यो सेल राख्नुपर्छ अथवा यस्तो किसिमको हुनुपर्छ भनेर अहिले मैले चाहिँ भन्न सक्ने परिस्थिति भएन। भोलि त्यो चाहिँ भोलि अब ऐन कानुनमा निर्दिष्ट भयो भने अथवा आवश्यकता महसुस भयो, राज्यले आवश्यकता महसुस भयो भने हुने क्रियाकलापहरू हुने कुरो छ। जब विगतमा चाहिँ थिएन, अहिले 57 58 जिल्लाहरूमा चाहिँ महिला बालबालिका तथा ज्येष्ठ नागरिक सेल छ, जसलाई प्रायोरिटी दिनुपर्छ भनेको छ होइन। अब भाषाका कुरा छन्, हामीले चाहिँ सकेसम्म ठाउँ ठाउँमा त्यही भाषाको चाहिँ सकिन्छ भने त्यही भाषा चाहिँ बोल्ने खालका प्रहरी भयो भने उचित हुन्छ भन्ने किसिमको छ। अब चाहिँ समायोजनमा जाँदा त अब यी कुराहरू त त्यसै पनि सम्भवतः त्यही प्रदेशका अथवा त्यहीको चाहिँ सेरोफेरोको मान्छेहरू त्यो प्रदेशमा जान्छन्, त्यसले भाषाका चाहिँ खासै प्रब्लम नपर्ला। त्यसैले चाहिँ हामी यो कुरोमा चाहिँ संवेदनशील छ। मैले तपाईँ मार्फत के विश्वास दिलाउन चाहेँ भने नेपाल प्रहरी सबैका लागि, सबै तहको लागि, सबै वर्गका लागि कानुनी कार्यान्वयन गर्ने पाटोमा समान दृष्टिकोण राख्छ।
हामीले दलितहरूमाथि भएका विभिन्न घटनाहरू र हत्या सम्बन्धीमा छलफल गऱ्यौँ र यहाँहरूले अत्यन्तै महत्त्वपूर्ण विचारहरू राख्नुभयो र खास गरी अब हामी सरकार, सांसदहरू र खास गरी वकिलहरू र त्यसपछि गरी खास गरी धेरै महत्त्वपूर्ण जिम्मेवारी भएको नेपाल प्रहरी, यी सबैजना हामी अत्यन्तै जिम्मेवारीका पूर्वक र खास गरी अबकोदेखि हामी नेपाल प्रहरी खास गरी अब हामी हाम्रो साथी हो, हाम्रो न्याय क्षेत्र हो र हामी साँच्चै न्याय पाउँछौँ र हाम्रो साँच्चै हामी त्यो हाम्रो अत्यन्तै के अरे सुरक्षा दिने निकाय हो भन्ने चाहिँ फिल गर्नेछन्। र अबका दिनमा खासै दलित समुदायका ती जाहेरी दर्ता हुने लगायतका काममा यो छलफल बहसले सहयोग पुऱ्याओस्। र म साँच्चै आज एसएफसी साहब प्रवक्ताज्यूले जसरी बोल्नु भएको छ त्यसरी नै भोलिका दिनदेखि दलितहरूले सडकमा आन्दोलन गर्न नपरोस् र भोलि विभिन्न नेपाल प्रहरीको बारेमा धावा बोल्न नपरोस् भन्दै फेरि यहाँहरूका पनि अत्यन्तै महत्त्वपूर्ण विचारहरूलाई म धेरै धेरै धन्यवाद दिन्छु र आजको जागरण बहसबाट हामी बिदा हुन चाहन्छौँ र अर्को जागरण बहस फेरि भेट हुन्छौँ। नमस्कार सबैजना।
नमस्ते।